नमस्कार, कार्यक्रम तमसोमा ज्योतिर्गमयको विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हाम्रो नाम जस्तै अँध्यारोबाट उज्यालोतर्फको यात्रा गराउने एकजना सत्पात्र हुनुहुन्छ। यस्तो पृष्ठभूमि र यस्तो समुदायबाट हुनुहुन्छ जसले आफूलाई मात्रै उज्यालो बनाउनु भएको छैन, त्यो उज्यालोले अरूलाई पनि प्रकाशित गर्ने प्रयत्न गरिरहनु भएको छ। डाक्टर रामजी राम, जो रौतहटको गढीमाई नगरपालिका वडा नम्बर 8 को इनरुवामा जन्मिनुभयो। बडा दुःखले कष्टले उहाँको जीवन अगाडि बढ्यो। स्कुले जीवनदेखि लिएर कलेज जीवनसम्म दुःखका आँधी भेरीका विषयमा धेरै कुराहरू यस अगाडि नै आइसकेका छन्। अहिले चाहिँ उहाँ एमबिबिएस उत्तीर्ण गरे पश्चात उहाँले 2068 सालमा एसएलसी उत्तीर्ण गर्नुभयो प्रथम श्रेणीमा, र त्यस पछाडि आइएससी गर्नुभयो र 2079 सालमा एमबिबिएस उत्तीर्ण गर्नुभयो र अहिले रौतहटको चन्द्र निगापुर अस्पतालमा सेवारत हुनुहुन्थ्यो। त्यहाँको सेवा अवधि पनि सकिएर अब त्यस पछाडि एमडी अध्ययन गर्नुहुन्छ। सायद मनोचिकित्सक बन्ने उहाँको आकाङ्क्षा छ। यही बिचमा उहाँले समय शिक्षा अभियान अन्तर्गत रौतहटकै विभिन्न 9वटा स्थानमा ट्युसन कक्षा सञ्चालन गर्नुभएको छ र त्यहाँ अहिले प्रत्यक्ष रूपमै सामुदायिक स्तरमा निःशुल्क रूपमा 540 भन्दा बढी विद्यार्थीहरूले लाभ पाइरहेका छन्। अहिलेको चर्चा चाहिँ फेरि उहाँलाई केही समय अगाडि यही चुनावी सरकारको मन्त्रीमण्डलमा स्वास्थ्य मन्त्रीका रूपमा प्रस्तावित मन्त्रीका रूपमा पनि चर्चित हुनुहुन्थ्यो। डाक्टर साहब, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
तपाईँलाई अब यो कठिन समयमा मन्त्री नबनेकामा चाहिँ बधाई दिनुपर्ने भयो जस्तो छ।
Thank you, त्यसको लागि धेरै धेरै धन्यवाद।
नबनेकामा बधाई भन्दा उत्साहित हुनुभएको किन?
हुन्छ, दुइटै। किन भन्दा चाहिँ अब यो कहाँबाट स्टार्ट गरौँ भन्दा पहिलो कुरा त जुन नाम आयो होइन, बन्यो आयो, चर्चा पनि भयो। यसले जुन 2 हप्ताको जुन खुसी दियो नि, त्यो 2 हप्ताको खुसी एकदमै मलाई मात्र होइन कि हाम्रो समुदाय जुन ठाउँबाट हामी आए ती सबै समुदाय चाहिँ एकदमै खुसी भए र हाम्रा विद्यार्थीहरूको ह्याप्पिनेस त कुरै छोडौँ। सर ल हजुर पनि अब स्वास्थ्य मन्त्री हुने भयो त भने चाहिँ हामी पनि त अब सकिहाल्छौँ नि भनेर चाहिँ अनि गाउँका अब हाम्रो काकाहरूले चाहिँ हेरिस् पढ्यो भने त हुँदो रहेछ त भनेर चाहिँ आफ्ना छोराहरूले भने कि, अनि तिमीलाई पढ्नै हुँदैन, के पनि हुँदैन भन्ने टाइपको पनि हुँदो रहेछ। अर्का कुरा फेरि के पनि हुन थाल्यो भन्दा चाहिँ हाम्रा सरहरूले तिमीहरू पढ्दैन थियौ, हेर त रामजी पढिरह्यो आखिर होइन, एक दिन एक दिन त समयले त आखिर पुर्याइदिइहाल्दो रहेछ भनेपछि कुन दिन के समय आउँछ, कहिले को के बन्छ थाहै हुँदैन, तर यात्रा त तिमीले चाहिँ सही तय गर्नु पऱ्यो नि त, हिँड्नु त पर्छ भने त्यो दृष्टिकोणमा चाहिँ मलाई के खुसी लाग्यो भन्दा चाहिँ जुन यात्रा मैले अहिले गरिरहेको छु र समाजमा म अहिले गएर सिकाउन कोसिस गरिरहेको छु, त्यसमा चाहिँ यो यस्तो उज्यालोको रूपमा आइदियो कि होइन, अब भनौँ न त्यो एकदमै अँध्यारै ठाउँमा सूर्य आएर बले जस्तै भयो कि होइन, भलै त्यो लामो समय टिक्न सकेन, त्यो फरक कुरा हो होइन।
टिकेको भए पनि कति गर्न सकिन्थ्यो त्यो अर्को कुरा हो।
हो, एकदमै हो, एक्ज्याक्टली। अब बाँकी कुरा कहाँ छ भन्दा चाहिँ यदि हुने भए के हुन्थ्यो त होइन, यो जुन तरिकाको अहिलेको सरकार छ, जुन परिस्थिति छ, यो समय त सबैजनाले चाहिँ आफ्नो ज्ञान, विवेक, ऊर्जा सबैले गर्दा चाहिँ देशलाई कसरी राम्रो दिशातर्फ लैजाने हो त्यतातिर धकेल्ने हो नि त। र यदि हाम्रो ऊर्जाले होइन मानौँ त्यो स्थानले मागेको हो नि त र रिकमेन्डेसन्स परेर होइन, भनेपछि त्यो स्थानले यदि मागेको हो भने चाहिँ त्यो बेलामा चाहिँ गर्नु पनि पर्छ, हाम्रो दायित्व पनि हो होइन। तर अब अनेकौँ कारणले गर्दा चाहिँ त्यो हुन पाएकोमा र नहुन पाएकोमा पनि म चाहिँ ब्यालेन्स स्टेटमै छु। त्यही भएर चाहिँ
अहिले पनि तपाईँ त चुनावी अभियानका क्रममा विभिन्न मतदाता शिक्षाका अभियानहरूमा लागिरहेको मैले देखिरहेको छु,
हो, यो चाहिँ एकदमै जरुरी छ। मलाई के लाग्छ भन्दा चाहिँ देश बिग्रेको एकजनाले होइन कि होइन, र एकजनाले चाहिँ बनाउनै सक्दैन फेरि। तर चाहिँ यो अहिलेको परिप्रेक्ष्य कस्तो छ भन्दा कुनै एकजना आउँछ र यो देश बनाइदिन्छ भनेर चाहिँ हामी भ्रममा छौँ कि फेरि चमत्कार खोजिरहेको छौँ र यस्तो चमत्कार कहिले पनि हुँदैन।
चमत्कार खोजिरहेछौँ।
त्यही भएर चाहिँ बुझ्नुपर्ने सबैजनाले के बुझ्नु पर्यो भन्दा हामी सबैभित्र एउटा गुड पोटेन्सियल छ होइन, गुड क्यारेक्टर पनि छ, त्यसलाई चाहिँ हामीले चाहिँ फलाउन सकेनौँ, फुलाउन सकेनौँ भने चाहिँ कहिले पनि त्यो गुडको रूपमा देख्दै देख्दैन होइन। त्यही भएर त्यसको लागि चाहिँ सबै नागरिकले चाहिँ यति कुरा के बुझिदिनु पर्यो भन्दा चाहिँ असल नेतृत्वको पहिचान कसरी गर्ने हो होइन, अनि के के गर्नुपर्ने हो, त्यसको लागि चाहिँ आफूले पनि त्यो मेहनत चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्छ। र त्यसको लागि चाहिँ यो मतदाता शिक्षा एकदमै जरुरी छ। र हामीलाई चाहिँ कस्तो लाग्छ भन्दा चाहिँ यो जो पनि चाहिँ चुनावको बेलामा आएर आफ्नो लेप लगाएर जाने कि होइन, राम्रोपनाको लेप अब केले गर्दा हुन्छ होइन, ढोगेर हुन्छ कि पैसा दिएर हुन्छ कि होइन, त्यो के बुझ्नु भन्दा चाहिँ हामी यो चुनाव को बेलामा चाहिँ म एउटा उदाहरण कहाँसँग दिन्छु भन्दा परीक्षासँग दिन्छु है। इक्जाममा कस्तो हुन्थ्यो भन्दा चिट चलिसकेपछि उत्कृष्ट को हो भनेर थाहा हुँदैन नि त होइन। भनेपछि त्यस्तै भयो कि चुनावमा चाहिँ कुनै पनि कारणले गर्दा चाहिँ तपाईँ यसरी चुनावलाई चाहिँ यो कन्टामिनेट गरिदिनुहुन्छ कि होइन, फोहोर बनाइदिनुहुन्छ कि त्यहाँबाट देखिने पात्र अथवा जितेका पात्रहरू सोकल यो हाम्रो लोकतान्त्रिक पद्धतिबाट जुन लोकतान्त्रिक सही तरिकाले लोकतान्त्रिक पद्धति भएकै छैन नि होइन। असल मान्छेको पहिचान गर्नको लागि जुन परीक्षा र प्रक्रिया चाहिँ असल हुनुपर्ने हो होइन, निर्मल हुनुपर्ने, त्यहाँबाट त छानिएकै छैन। भनेपछि कसरी पत्ता लगाउने कि सही नेतृत्व को हो भनेर सकिएन। त्यसको लागि चाहिँ मैले भने मेहनत कसैले गर्नुपर्ने हो भने नागरिकले हो होइन। सो त्यसको लागि चाहिँ मैले मतदाता शिक्षा एकदमै जरुरी छ, अहिलेदेखि पहिचान गर्नुहोस्। पहिला को को मान्छे कसरी तपाईँलाई सहयोग गरेको थिए थिएन, कुन तरिकाले प्रस्तुत भएको थिए थिएन, यी कुराहरू चाहिँ एकदमै जरुरी छ अहिलेको नेता छान्नको लागि। त्यही भएर चाहिँ यति चाहिँ तयारी गर्नुहोस् है। 6 महिना भले कुनै फागुन 21 गते डेट होला, तर यति दिनसम्मको लागि त तपाईँले मेहनत गर्नुपर्ने हो कि नेताले भन्दा पनि।
तपाईँको स्वास्थ्य मन्त्रीका नाममा चर्चा हुँदाखेरि होइन, यो 2 सातासम्म त रह्यो नि, एकजना पनि पात्र थिएन जसले तपाईँका विषयमा नकारात्मक कुरा गरोस्।
हजुर, हो,
किनभने तपाईँ जुन ठाउँबाट, जुन समुदायबाट जसरी उठेर आउनुभएको थियो नि, तपाईँ रौतहटको चमार समुदायको पहिलो एमबिबिएस गर्ने चिकित्सक कि नेपालकै रौतहटको चमार समुदायको पहिलो एमबिबिएस गर्ने चिकित्सक, त्यो पनि तपाईँले बिहोरेको हुर्मत अहिलेदेखि मात्रै होइन।
हजुर, होइन, रौतहटको, रौतहटको
तपाईँले सामान्यतया एउटा अब्बल विद्यार्थीका लागि एसएलसीबाट एमबिबिएससम्मको यात्रा 8 वर्षको, तर तपाईँले थप 3 वर्ष बिहोर्नु पर्यो। त्यो 3 वर्ष भनेको सरकारी छात्रवृत्ति पाए पनि त्योभन्दा अगाडि नै जाउँ, एसएलसी पश्चात तपाईँले आइएससी गर्दा ताका कहाँ बस्नुभयो, कसरी पढ्नुभयो होइन, यहाँको सुकुम्बासी बस्तीमा जोगीसँग बसेर होइन, कुकर बनाउन सिकेर, स्टोभ बनाउन सिकेर, ग्यास बनाउन सिकेर कमाएको आर्जनबाट आफ्नो खाजाको जोहो गरेर, त्यस पछाडि एमबिबिएसको लागि छात्रवृत्ति पाउँदा समेत काठमाडौँको एउटा मेडिकल कलेजले अतिरिक्त शुल्क लिन्छु भनेर फेरि कानुनी प्रक्रियामा गएर बल्ल बल्ल वीरगञ्ज नेसनल मेडिकल कलेजमा पढेर त्यसको पनि सरकारले दिने 5000 छात्रवृत्ति शुल्कले नपुग्ने भएर होइन, ट्युसन पढाएरदेखि लिएर अनेक श्रम गरेर त्यसको दोस्रो वर्षदेखि परीक्षामै उत्तीर्ण हुनु भएन, चौथो वर्ष त हुनै पाउनु भएन।
हो,
त्यस पछाडि हारगुहार गर्दै जहाँ अँध्यारो हुन्छ त्यहाँ उज्यालो हुन्छ होइन।
हो, हो,
सुरुमा तपाईँलाई एमबिबिएस भन्दा अगाडि इन्जिनियरिङ पढ्न प्रोत्साहित गर्ने तपाईँका शिक्षक प्रकाश चन्द्र झा होस्, काठमाडौँ ल्याउन प्रेरित गर्ने तपाईँको भिनाजु होस्, अथवा त्यो अप्ठ्यारो अवस्थामा आर्थिक जोहो नगर्दाखेरि रुटिन अफ नेपाल बन्द समक्ष पुग्दाखेरि उसले गरिदिएको एउटा पोस्टबाट 20,45,000 प्राप्त भएको सन्दर्भ होस्।
हो, हो, आउने रहेछ।
उज्यालो त जहाँ पनि आउने रहेछ, अप्ठ्यारो चाहिँ आउँछ फेरि।
हो,
यो तपाईँले त्यति बेला बेहोरेको हुर्मतमा उज्यालो र अँध्यारो, उकालो र ओह्रालोको चर्चा गरौँ न।
यो गजब भन्नुभयो। यी सबै ठाउँमा चाहिँ जहाँ जहाँ समस्या छ त्यहाँ त्यहाँ उपाय भन्ने चाहिँ यो कुरा पुष्टि पनि भइसक्यो होइन। फरक के थियो भन्दा चाहिँ हामी सबैलाई चाहिँ एउटा के मैले भन्छु भने चाहिँ सबैलाई चाहिँ हामी सबैजनालाई चाहिँ के चाहिँ एउटा थाहा हुन्छ कि प्रायः चाहिँ समस्या छ भने त्यसको समाधान पनि छ होइन। र त्यो समाधानमा हिँड्ने होइन, त्यो समाधानमा खोज्ने हाम्रो आफ्नो भित्रको जुन एउटा जुन पोटेन्सियल छ होइन, त्यो हुडुटी छ, आँट भन्ने कुरा चाहिँ कतिले सक्छन् भन्ने कुरा हो।
हुटुटी
र जसले सक्छन् त्यसले भेटाउँछ नै होइन। र त्यो हिँडाउन सक्ने जुन भित्रीदेखिको भित्री आँट र बाहिरी आँट दुइटै कुरा भन्छु म। एउटा चाहिँ इन्टरनल इनर फोर्स जुन छ होइन, यो भित्रीको भित्री आफ्नै चरित्रले दिँदो रहेछ। र अर्को कुरा चाहिँ ल नि त यो गर्नुपर्छ भनेपछि बाहिरको वरिपरिको तपाईँको माहौलले चाहिँ अथवा व्यक्तिले होस् चाहे परिवेशले होस् त्यसले चाहिँ निरिसमेन्ट गर्दो रहेछ कि। त्यही भएर चाहिँ त्यो परिवेश दुइटै मिल्यो भने चाहिँ त्यो यात्रा समाधानको यात्रा सजिलो हुँदो रहेछ होइन। तर यो दुइटैमा चाहिँ काहीँ न काहीँ अप्ठ्यारो पऱ्यो भने चाहिँ कि त्यो हिँड्ने मान्छे चाहिँ काहीँ न काहीँ बाटो बिराउँछ अथवा चाहिँ अलि सजिलो मिल्यो भने चाहिँ पुग्छन् पनि।
र मेरो जीवनमा चाहिँ कस्तो रह्यो भन्दा चाहिँ दुइटै आइरह्यो होइन। र मलाई चाहिँ के चाहिँ लागिरह्यो भन्दा चाहिँ मेरो बुवा र मेरो शिक्षकहरू जो जो हुनुहुन्थ्यो होइन, जसरी एउटा त हुँदै होइन, कतिजना मान्छे आउनुभयो, म सबैप्रति कृतज्ञ छु होइन। र यो रुटिन यो भनौँ न, जसरी चाहिँ आम नागरिकहरूले जसरी त्यो पोस्ट हेरेर आफ्नो पैसा गोजी रित्याएर चाहिँ मलाई पढाउन हेल्प गर्नुभयो। म सम्झिन्छु एकैजनाले पनि डाक्टर जगदम्बा पण्डित एकैजनाले 8,45,000 हालिदिनु भयो र बाँकी एकैछिनमा चाहिँ यो राति रातभरि त यति पैसा आउन थाल्यो पण्डित होइन।
डाक्टर जगदम्बा पण्डित,
उहाँले चाहिँ ल यस्तो हुन्छ भने चाहिँ म इमिडिएट गरिदिन्छु भनेर कति चाहियो यति भनेपछि इमिडिएट गरिदिनु भयो कि। अनि बाँकी यी सबै गर्दा मलाई पैसा चाहिएन भन्दा भन्दै पनि मान्छेले तपाईँ गर्नुहोस् भनेर चाहिँ भन्नु गर्नुहोस् हो, एक्ज्याक्टली उहाँले भन्नु पनि भयो, तपाईँ जसलाई मन लाग्छ त्यसलाई गरिदिनुहोस्।
अरू विद्यार्थीलाई सहयोग गर्न पाउनुभयो नि त तपाईँले,
अब त्यो नो पनि भन्न गाह्रो भयो, तैपनि चाहिँ त्यो पैसा आएपछि मलाई एकदमै डर पनि लाग्यो। किन भन्दा चाहिँ मेरो लागि आएको बेला त मलाई सजिलो पनि छ, तर बाँकीको लागि चाहिँ मैले गरिरहँदा चाहिँ बाँकीको हिसाब त हुन्छ नि त होइन। र त्यो हिसाबमा दिदी त्यो पारदर्शिता मेन्टेन गर्ने क्रममा चाहिँ र मान्छेहरूले चाहिँ त्यो जुन तरिकाले बोकायो होइन, त्यो मान्छेहरूको कस्तो पनि नियत देख्दो रहेछ कि सहयोग गर्ने क्रममा चाहिँ केहीको आशय चाहिँ होइन यो मान्छे राम्रो होस् भनेर योभन्दा बाहेकहरू केही सोच्दैनन्। कतिपय मान्छेले त्यसको हिसाब खोज्छ र हिसाब पनि खोज्नु पनि पर्छ, यो ठिक पनि हो एक तरिका, जवाबदेहिता पनि ठिक छ।
जवाबदेहिता पनि आवश्यक पर्छ।
र यी क्रममा चाहिँ मैले एक एक रुपियाँको हिसाब गरेको थिएँ कि त्यस बेलामा चाहिँ ब्याङ्क स्टेटमेन्ट राखेर अनि पब्लिस गर्ने। अनि त्यो बेलामा के भइरहेको थियो, 7 दिन मसँग समय थियो होइन। त्यो बेलामा चाहिँ म फर्म भर्नेदेखि लिएर इक्जामको तयारी गर्नेदेखि अनि ट्रान्सपेरेन्सी मेन्टेन रिपोर्ट गर्ने, यो के गरौँ भनेर यो एक हप्ता बिचमा जुन कति आयो कति आयो भने यसको एन्सर गर्ने एउटा अप्ठ्यारो थियो भने चाहिँ अर्कोतिर इक्जामको तयारी गर्ने। भनेपछि मैले के भनेको थिएँ भन्दा मलाई अलिकति समय दिनुहोस्, मेरो परीक्षा सक्न साथ मैले सबै रिपोर्ट दिन्छु भनेर मैले ट्रान्सपेरेन्सी त्यो सार्वजनिक पनि गरेको हो। र यही क्रममा चाहिँ मैले के पनि भन्छु भन्दा चाहिँ आखिर उपाय त भेट्दो रहेछ नि त होइन। र यो भेट्ने क्रममा चाहिँ मेरो साथी र वरिपरिका जुन क्लासमेटहरू हुनुहुन्थ्यो यी सबैमा एउटा जहिले पनि स्मरण के हुन्थ्यो भन्दा चाहिँ why me होइन, यो आखिर यो समस्या समाधान त भइसक्नुपर्ने हो होइन। सरकारले 2015मा चाहिँ यति पैसा लिनुपर्छ र यति लिनु हुँदैन भनेर एउटा कार्यविधि नै बनाएको थियो, तर कलेजहरूले त किन एक्स्ट्रा लिइरहेछ त त्यसो भए? र अर्को कुरा चाहिँ किन लिइरहेछ भने मैले कतिचोटि प्रश्न पनि गरिसकेको थिएँ, शिक्षा मन्त्रालयको रिपोर्ट पनि आइसकेको थिएँ, अनुगमन समितिले 3 चोटि रिपोर्टिङ गरिसकेको थिएँ, त्यसका बावजुद पनि मसँग पैसा मागिरहेको थियो। र दुःखको कुरा के भन्दा चाहिँ कयौँ मेरा साथीहरू तिरी पनि रहेको थियो सजिलो तरिकाले।
तपाईँ त कस्तो पात्र हुनुहुन्थ्यो भने पढ्दैदेखि सुरुवातदेखि नै संसारले पनि साथ दियो होइन, अदालतहरूले पनि साथ दिए, सँगसँगै सायद मेडिकल काउन्सिलदेखि लिएर विभिन्न सरकारी निकायहरू पनि सुसूचित भए।
हो हो हो
तपाईँको परीक्षा रोकिँदा डेलिगेसन नै जान्थ्यो, टोली नै जान्थ्यो, एकदमै सबैले हेरिरहेको थियो कि। त्यसका बावजुद पनि अतिरिक्त शुल्क लिने भनेपछि कस्तो प्रणाली रहेछ त हाम्रो?
हो, यही प्रणाली, यो प्रणालीमा चाहिँ केही मान्छे संस्थागत गर्ने पक्षमा हुन्छन्, केही मान्छे चाहिँ होइन हामी लड्नुपर्छ भन्ने हुन्छन्। सो संस्थागत गर्ने यो जुन जसरी अहिले हाम्रो सुशासन हामी खोजिरहेछौँ नि, त कुशासन त छ नि, र त्यो कुशासनमा चाहिँ इस्ट्याब्लिस गर्ने हाम्रै मध्येको कति पात्र हुन्छन्। फेरि म उदाहरणको रूपमा भन्छु, मैले कति साथीहरूलाई भन्थेँ तपाईँको बुवा त वकिल पनि हो नि, किन नलड्या कि यो कुरामा चाहिँ? अनि बाबाहरूले भन्थ्यो अरे कि ए यो त जोडिदेऊ, बरु 8-10 लाख रुपियाँ हो तिर्दिन्छु म, तर यो टेन्सन नले भनेर भन्नुहुन्थ्यो। 8-10 लाख रुपियाँ यतिकै सजिलै तिर्दिने भनेको मतलब थाहा छ कि यो गलत हो, यो गर्नु हुँदैन, तैपनि गलत गरिरहने त यो क्वेसन हो कि। र म सम्झिन्छु एकजना दाइले, उहाँले चाहिँ के भन्नुभएको थियो भन्दा यति गर्दा गर्दै पनि आफूलाई पनि त न्याय गर्नु पर्ला नि हो, तिमी डक्टर बन्दै गर्दा तिम्रो आफ्नो समस्याको चाहिँ चिरफार गर्नु पर्दैन, अनि त्यसको चाहिँ तिमीले जस्टिस गर्नु पर्दैन, त्यसको डक्टरी के हो? अनि त्यो चाहिँ गरेन भने चाहिँ यो आफ्नो इमान जुन छ तिम्रो कि यो तिर्नु हुँदैन तिमीले भनिरहेछौ, र यो पनि पैसा यदि तिर्दियो भने चाहिँ हामीले तिमीलाई कसरी डक्टर मान्ने त होइन। र यो इमानलाई चाहिँ आफ्नो धरोटीमा राखेर होइन यो डक्टर बन्दै गर्दा भले 6 महिना अगाडि बन्लो, तर चाहिँ यस्ता डक्टर छैन र या देशमा होइन, अथवा यस्ता मान्छेहरू छैनन् र छ्यापछ्याप्ती छ नि, तर त्यो मान्छे पो बन्नु पऱ्यो नि त। सो त्यो मान्छे बन्दै गर्दा चाहिँ जुन एक खालको सुकुन फिल हुन्छ, त्यो सुकुन त मसँग जहिले पनि छ नि होइन। र भले त्यो भनौँ न त्यो छिटो बन्नुको मलाई त्यो हर्ष नहोला होइन, खुसी नहोला, तर म जति ढिलो बन्दा पनि मलाई जुन खुसी छ, म यो खुसी सबैलाई दिन सक्छु, सेयर गर्न सक्छु र यो खुसीको चाहिँ आधार पनि बताउन सक्छु कि। र यो चिजमा चाहिँ खुसी छ मलाई।
त्यसो त एमबिबिएसको यात्रा पनि सजिलो थिएन नि त। पहिलो वर्ष असफल हुनुभयो, दोस्रो वर्ष अतिरिक्तमा नाम होइन कि डेन्टिस्ट पढ्ने सुविधा थियो, तेस्रो वर्षमा पनि बडा सकसले मात्रै यो बाटो तय भएको हो नि त। अनि हुँदा पनि परीक्षा कयौँ पटक दिन नपाएको, कलेज स्थानान्तर भएको,
यो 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 खुसी, यो दुःख भन्दा पनि मलाई यो खुसी लाग्थ्यो है। किन भनौँ न, मलाई योभन्दा बढी चाहिँ मलाई भोकले सताउँथ्यो क्या होइन, मलाई चाहिँ त्यो जाडोले सताउँथ्यो होइन। जुन बेला चाहिँ हामीसँग सिरक हुँदैन थियो, परालको भनौँ न त्यो चटाइ हामी ओढ्थ्यौँ, त्यो मेरो लागि चाहिँ प्राइमरी दुःख थियो कि। यी बाँकी कुराहरू त म लड्दैछु भने त्यो छुट्टै खुसी हो नि, कम्तीमा यो यात्रामा त छु होइन, होइन
त्यो जुझारुपनको त्यो एउटा हन्डरको त्यो ठक्करको आनन्द छुट्टै थियो, अझ पकाइरहेको थियो, छड्काइरहेको थियो, सिकाइरहेको थियो, माझिरहेको थियो, मस्काइरहेको थियो।
हो, त्यो छुट्टै थियो कि, हो एक्ज्याक्टली, हो हो, त्यो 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 गजबको आनन्द थियो होइन। र त्यसमा लडिरहँदा पनि मलाई खुसी नै लाग्थ्यो। र यहाँसम्म कि मैले अदालतको पेशीमा हरेक दिन जाँदै गर्दा पनि मसँग कपी थिएन, तैपनि त्यो सूचना, आजको सूचनाहरू जुन राख्थ्यो टालेको थियो, त्यो पनि बेलुकासम्म सक्दाखेरि त्यो फाल्नुभन्दा अगाडि मैले मलाई दिनुहोस् भनेर भन्थेँ र त्यसमा पढेर बस्थेँ। भनेको मतलब मलाई के पनि लाग्थ्यो भन्दा यदि भएन भने के त होइन, भएन भने फेरि इक्जाम दिनुपर्छ, फेरि तयारी गर्नु परिहाल्यो नि। र यी सबैको बिचमा चाहिँ मूल कुरा के भन्दा आफूलाई जोगाइराख्नु पऱ्यो होइन, आफूलाई टिकाउनु पऱ्यो नि त। यो समस्यासँग लड्नलाई त तपाईँ आफूलाई त बचाउनु पऱ्यो नि होइन। र यो बस्ने कुरामा बाँकी त लडाइँ सजिलो छ नि, पेट भरिसकेपछि बाँकी कुरा त लड्न सकिन्छ जस्तो लाग्छ कि मलाई चाहिँ। र त्यति चाहिँ टिक्नुपर्छ है फेरि।
तपाईँले जब एमबिबिएस उत्तीर्ण गर्नुभयो, त्यो कुरा तपाईँको साथीले तपाईँको घरको आँगनमा मध्य टन्टलापुर घाममा साइकल डोर्याउँदै गरेको बुवालाई जब रामजी राम तपाईँको छोरा त डाक्टर भयो भनेर सुनाएको त्यो खुसी, त्यो हर्ष र त्यसले मरेको थकान र त्यति बेला बुवाले तपाईँलाई गरेको फोनमा डाक्टर साहब भनेर भनेको सम्बोधन, त्यस पछाडि अवाक भएर तपाईँले फोन राखेको,
हो, त्यो क्षण एकदमै कस्तो थियो भन्दा चाहिँ कहिलेकाहीँ शब्द मिल्दैन के बयान गर्नको लागि चाहिँ होइन, शब्दहरू एकदम कम पर्छ। जसरी कहिलेकाहीँ तपाईँ आमाले चाहिँ आमाको अनुहार देख्दा एउटा भर्खरको बच्चा चाहिँ मुस्कान गर्छ, उसँग सोध्न सक्नुहुन्न नि तपाईँ, व्याख्या गर्नुहोस् त यो किन हाँसेको भनेर सोध्न सक्नुहुन्न नि, उसले बताउन पनि सक्दैन नि। त्यस्तै अवस्था थियो मेरो पनि। मैले चाहिँ बुवाको त्यो सबै सङ्घर्ष देखेको छु। मलाई चाहिँ के पनि लाग्थ्यो भन्दा जुन बेला चाहिँ मैले किताबका पन्नाहरूमा अथवा क्वेसनहरू धेरै थियो, मैले मार्क्स स्कोरिङ गर्न नसक्दाखेरि, मलाई गाह्रो हुँदाखेरि अथवा भोकसँग लड्दै गर्दाखेरि, मलाई थकान लाग्दाखेरि म सोच्थेँ कि अब के गरौँ भनेर चाहिँ यहाँ अब ऊर्जा पाउँदैन कि भनेर म घर फर्किन्थेँ। अनि बुवासँग खेतमा गएर चाहिँ कोदालो तान्दै बस्थेँ। अनि त्यहाँ लाग्थ्यो बुवाको मेहनत देख्थेँ। अनि ल म सम्झिन्छु कि त्यो खेतमा बसेर एक डालमा, एउटा आलीको डालमा बसेर चाहिँ के सोचिरहेको थिएँ म कि बुवा त यस्तो गर्मीमा त खेत तामिसकिरहनु भएको, मलाई त यो एकदम छायामा त्यो पनि कुर्सीमा बसेर राम्रो ड्रेस लाएर किताब पढ्नु त छ नि, यो समस्या र त्यो समस्यामा के नै ठुलो कुरो र भनेपछि यो त के पनि छैन भनेर चाहिँ म हिँडेको त्यहाँबाट, ल म जान्छु नि भनेर निस्केको।
त्यसले ऊर्जा दियो तपाईँलाई।
सो एकदमै मलाई ऊर्जा दियो। भनेपछि एउटा कुरा के लाग्दो रहेछ भन्दा चाहिँ तपाईँसँग जे समस्या छ त्यो समस्यालाई चाहिँ समस्या नरहन दिनको लागि उपायहरू हुन्छ नि त। र त्यो चाहिँ तपाईँमा मनमा भित्री मनदेखि हुटुटी चाहिँ हुनैपर्छ कि मलाई चाहिँ यो चाहिँ चाहिएको छैन भनेर कि होइन। सो दुःख त छ नि सबैजनासँग होइन, कति कति छन् कि जस्तै केही आदत हुन्छन् होइन, कति साथीहरू रक्सी खान्छन्, उसलाई दुःख भइरहेको हुन्छ, खानु हुँदैन थाहा हुन्छ, तैपनि त्यहाँबाट निस्किन सकिरहेको हुँदैन होइन। जङ्गलमा आगो लागिरहेको बेलामा जसरी एउटा हरिणले चाहिँ होइन अब चाहिँ म निस्केन भने भले जङ्गल कति प्यारो हो, उनको आफ्नै घर भए पनि निस्किनु त पर्छ, आगो लागिसकेको छ भनेपछि कतिपय आदतहरू, कतिपय अवस्थाहरू, कतिपय दुःखहरूलाई चाहिँ उछिट्नको लागि, त्यहाँबाट निस्किनको लागि चाहिँ आफूभित्र भएको पोटेन्सियललाई चाहिँ विश्वास चाहिँ गर्नैपर्छ। मसँग जे छ म त्यहीबाट नै अगाडि बढ्छु भनेर चाहिँ त्यो आत्मविश्वास चाहिँ हुनैपर्छ हरेक मान्छेमा। र त्यो बाटो पछ्याउँदै गयो भने चाहिँ साथीहरू भेटिन्छ, सहयात्रीहरू भेटिन्छ र मद्दत गर्ने मान्छे पनि टन्नै भेटिन्छ। हो, बिचमा गाह्रो बनाउने पनि भेटिन्छ, तर त्यसले सजिलो बनाउँछ, फेरि झन् त्यसले बलियो बनाउँछ कि यो कसरी भन्नु भन्दा चाहिँ जसरी एउटा हामी हुर्किँदै गर्दा ब्याक्टेरिया भाइरसहरू सबै आउँछ नि त, यी सबैले एक खालको इम्युनिटी दिन्छ नि होइन। र त्यो इम्युनिटी नै बनेन भने त्यो सबै कुरालाई छेकिदिनु भयो भने त इम्युनिटी बन्दै बन्दैन नि होइन।
आरक्षण सकारात्मक विभेद आलोचनाभन्दा मुक्त त छैन। यद्यपि रामजी रामहरू जस्ता फुलहरू बन्न फक्रिनका लागि यसले बगैँचाको काम त गरेको रहेछ नि त।
हो, यो कुरा चाहिँ बुझ्नुपर्छ है सबैजनाले। यो बारम्बार म भन्छु है, आरक्षणलाई चाहिँ कसरी लिने त होइन। जुन तरिकाले चाहिँ मेरो जन्म भयो होइन र मलाई चाहिँ परिभाषित गर्यो, मैले मेरा नामहरू, मसँग जोडिएका पहिचानहरू र मलाई चाहिँ दिने परिचयहरू, यी सबै कुराहरू त मैले रोजेको थिएन होइन, मैले दिएको पनि थिएन, यसको उत्तर पनि दिएको थिएन। तर मलाई चाहिँ जहाँ जहाँ जसरी जसरी परिचयले चाहिँ अप्ठ्यारो बनायो, ती कुराहरूको जिम्मेवार को छ त त्यसो भए? त्यो सोध्नुपर्छ र तिनलाई पनि प्रश्न गर्नुपर्छ जसले चाहिँ यस्तो परिचयहरू बनाए होइन। तपाईँ मार्फत तपाईँलाई पनि भन्छु म यो कुरा चाहिँ कि कसरी परिचय दिने हामीले चाहिँ होइन, who are you. जसरी मलाई चाहिँ बार बार मैले प्रश्न यो who are you भन्ने कुरा चाहिँ जहिले पनि म खेपिरहेँ, कसरी परिचय गर्ने ल, एक्सप्लेनेसनमा चाहिँ कसरी फिक्स गर्ने कि आइडेन्टिटी होइन। मैले कयौँ पटक सोधेको छु कि म को हो। मेरो गाउँका मान्छेहरूले चाहिँ मलाई चमार भन्छ, त्योभन्दा बाहेक मेरो परिचय छैन। गाउँबाट टाढै जाँदा गर्दा मेरो गाउँले नामको परिचय छ, त्योभन्दा अझ माथि जाँदा काठमाडौँमा आउँदाखेरि त मधेसी भनेको परिचय छ। त्योभन्दा त म खुसी थिएँ मधेसी भन्दाखेरि, मैले मधेसी हुनुको परिचय त काठमाडौँमा आएर थाहा पाउँदो रहेछु होइन। गाउँमा त दलित भनेर हेप्छन्। त्योभन्दा अगाडि जाँदै गर्दा त कुनै साथीसँग हुँदा साथीको परिचय हुन्छ, फेरि त्यहाँ मधेसी हट्छन् होइन। स्कुल जाँदाखेरि मेडिकल डक्टरको परिचय बन्यो। यी अनेकौँ परिचयहरू बन्दा रहेछन् समय परिवेश अनुसार। कुन चाहिँ परिवेशलाई चाहिँ, कुन चाहिँ आइडेन्टिटीलाई चाहिँ हामीले फिक्स गर्ने त, र जुन तरिकाले हामीलाई चाहिँ यो दलित भन्यो, केले गर्यो दलित, अनि यो परिभाषित दिने हो को छ त्यसो भए? र परिचय के सधैँ एकै नासको हुन्छ त त्यसो भए? यदि एकै नासको परिचय यदि हुँदैन भने चाहिँ हामीलाई जुन परिचय जुन बोकाइरहेछ, कसैले दिइरहेछ, यो किन बदलेन होइन? हामीलाई किन जातको ट्याग लगायो, अनि कसरी लाग्यो, कसले लगायो होइन? यी कुराहरूले चाहिँ कसलाई फाइदा छ, कसलाई घाटा छ, यसको प्रश्न कसले गर्ने? र यसको योबाट पाएको आरक्षण कसले लिइरहेछ त? यसको चिरफार कसले गरिदिने? यो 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 सत्य कसले देखाइदिने? यी अँध्याराहरू जुन छन् होइन, कोही मान्छे अँध्यारोमा छन्, कोही मान्छे उज्यालोमा छन्, यसै कारणले गर्दा एउटा रिफरेन्स पोइन्टले के त्यो रिफरेन्स सही हो त त्यसो भए? बारम्बार सोधिरहेँ कि बारम्बार हरेकचोटि म सोच्थेँ, मैले पानी मलाई प्यास लाग्दै गर्दा मैले लाइन किन बस्नुपर्ने छ होइन? अझ म कति त्यो पानी भर्ने मान्छे म किन छैन, उसको पानी छुने मान्छे म किन होइन? सक्ने भए त कोहीले चाहिँ हावामा पनि सायद विभेद लगाउँथ्यो होला कि होइन?
यो तैँले फेर्ने सास र यो मैले फेर्ने सास,
हो, मैले फेर्ने सास। यिनलाई चाहिँ कसले प्रश्न गरिदिने? यी शास्त्रहरू जसले बनायो, जसले चाहिँ यो जात व्यवस्था बनाए, ती व्यवस्थाहरू बनाउने मान्छेहरूलाई चाहिँ तपाईँको पोलिसीले, तपाईँको नीतिले, तपाईँको शास्त्रीय परिचयले, मान्छेको व्यवहारको परिचयले गर्दा चाहिँ मान्छे दुःख पाइरहेछ है भन्ने कुरा चाहिँ ती मान्छेलाई कसले भनिदिने, अथवा त्यो शास्त्रलाई चाहिँ कसले प्रश्न गरिदिने कि हामीले संविधान बनाउँछौँ नि, संविधान किन बनाउँछौँ भन्दा देश यसरी चलोस् भनेर होइन, हामीले यो समस्या छ, यो समस्याको यसरी समाधान हुन्छ र 5 वर्ष 10 वर्षपछि त्यसलाई पुनर्लेखन गर्छौँ, हेर्छौँ, भएन भने चेन्ज गर्छौँ। तर धर्मका ग्रन्थहरू चाहिँ जुन तरिकाले हामीलाई चाहिँ एउटा फिक्स ट्याग लगाएको छ होइन, त त यो हो, तिमी त यो हो, योले गर्दा यो महान, योले गर्दा त्यो महान, यो कर्म गर्ने महान, यी कुरा चाहिँ कसरी तय हुन्छ? किनकि मैले भनेको जस्तै मेरा कर्महरूले त आखिर मेरा वरिपरि छरछिमेकहरूलाई त मद्दत त गरिरहेछ त होइन, मेरा काम त चाहिरहेछ त, मैले उनलाई चाहिँ हित गरिरहेको छु त, मेरो कर्मले होस्, मेरो बोलीले होस्, मेरो उपस्थितिले होस्, हित भइरहेकै छ। तर जात चाहिँ जातको आधारमा किन विभेद के त्यो कुरालाई चाहिँ यो किन एक्सेप्ट भइरहेको छैन मान्छेलाई? यो कुराहरूको प्रश्न कसले गरिदिने होइन, यो कुराको न्याय कसले खोजिदिने? अनि यो शास्त्रहरूलाई चाहिँ अथवा जुन परिवेश बनायो धर्मगुरुहरूले चाहिँ यो जातको ट्याग, यसलाई चाहिँ कसले प्रश्न गरिदिने?
यसका दुईटा पाटो भए।
हजुर,
एउटा त त्यस कारणले सकारात्मक विवेक आवश्यक छ होइन, दशकौँ अथवा शताब्दीौँदेखि राज्यले नीतिगत रूपमै र लादेरै तपाईँ 2020 सालको मुलुकी ऐन आउनुभन्दा अगाडि त 1990को मुलुकी ऐन र त्योभन्दा अगाडि त संस्थागत रूपमै जात व्यवस्थालाई प्रवर्धन गरेको थियो होइन।
हो
जातिकै आधारमा यो छुने, यो नछुने, यो उच, यो निच भनेर भनिएको थियो।
हो
20 सालमा भएको त्यो प्रावधान आएको पनि 60-65 वर्ष हुन लाग्दा समेत अहिले समेत त्यो घुटन महसुस गर्नुपर्छ। तपाईँको म पछिल्लो यो छठ पूजाको सन्दर्भको तपाईँको सार्वजनिक अपिल जसमा मलाई पनि ट्याग गर्नुभएको थियो, त्यति बेलै ध्यान आकर्षण भएको थियो।
हो हो हजुर
दर्शकहरूले यहाँ हेर्न पनि सक्नुहुन्छ स्क्रिनमा। यी विभेद देखेको पहिलो पटक होइन, भोगेको पनि पहिलो पटक होइन। यी बारम्बार हरेक छठ घाटहरूमा देखिन्छन्, भेटिन्छन्। मूलधारका मिडिया भनिएको कुनै सम्पादक साथीहरू समेतमा बारम्बार भनेको छु, पालिकाहरूका मेयरहरूलाई कैयौँ पटक भनेको छु, तर अह सुनिँदैन, सुनेनन्। पत्रकारहरूलाई पनि तराईका गाउँहरूमा बन्दै गरेको जात अनुसारको छठघाट बनाउँदै गर्दा तिनका क्यामेराहरू त्यतातिर तेर्सिँदैनन्। मधेसी पार्टीहरूको यो मुद्दा कहिल्यै बन्दैन, हिन्दू परिषदका साथीहरूको यो मुद्दा कहिल्यै बन्दै बनेन। यो घटना नेपालको तराईको गाउँ गाउँको जातीय विभेद झल्किने भौतिक रूप हो। यो
हो।
चाड भनेको त झन् सबै कुराहरू फालेर सांस्कृतिक एकत्वको, वसुधैव कुटुम्बकमको, उत्सवको, उल्लासको, उमङ्गको हो नि त। खोला भने त प्राकृतिक साधन हो, पानी जल भने त यी पनि प्राकृतिक उपार्जन हो। तर त्यहाँ गरिने अनुष्ठानहरूमा समेत होइन, उदाउँदो सूर्य र अस्ताउँदो सूर्यलाई अर्घ दिएर गरिने उपासनामा समेत त्यसको भौतिक कार्यमा यो स्तरको विभेद हुन्छ, जसको भुक्तभोगी तपाईँ हुनुहुन्छ।
हो। अझ छठको कुरा गरौँ थोरै है। यसमा चाहिँ मैले जोड्नै पर्ने के हुन्छ भन्दा चाहिँ छठ पहिला चाहिँ के हो, किन मनाइन्छ, यसको चाहिँ अलिकति लेखाजोखा गर्ने हो भने, इतिहास अलिकति कोल्टाएर पल्टाउने हो भने चाहिँ हेर्दाखेरि मैले पढेका इतिहासहरूमा चाहिँ छैटौँ दिन, बुद्ध जन्मेको छैटौँ दिन भनेर चाहिँ एक खालको चाहिँ उल्लासको रूपमा मनाइयो मैले सुनेको अनुसार चाहिँ। र ती क्रममा चाहिँ आमालाई चाहिँ होइन, आमालाई चाहिँ छठी, हामी छठी माई भन्छौँ नि त हामीले, सो आमालाई चाहिँ तपाईँ धन्यवाद, तपाईँ बुद्ध जस्तो मान्छे जन्माइदिनु भयो र हामीलाई पनि अब छोरा दिनुहोस् भनेर चाहिँ माग्छ। मेरो आमाले मलाई छठी माताबाट चाहिँ मागेको भनेर चाहिँ भन्नुहुन्छ मेरो आमाले।
ए तपाईँलाई पनि?
हो हो।
ए
र त्यसो भए चाहिँ म थ्याङ्कफुल छु। त्यसपछि मलाई छठ हेरेर चाहिँ एकदमै खुसी लाग्छ, म घाट बनाउन जहिले प्रेरित हुन्छु। र त्यसमा चाहिँ हुन्छ के त, त्यसो भए चाहिँ एक महिनासम्म चाहिँ छठ व्रतालुहरूले चाहिँ माछा मासु खानुहुन्न भनेको मतलब एउटा सिलमा बस्छ। सिलले के गर्छ त, मनलाई चाहिँ कन्टामिनेट हुन दिँदैन, फोहोर हुन दिँदैन। मन त जहिले पनि एकदमै फोहोर राम्रो कुराहरू पनि आउने जाने सङ्गालो त हो नि, तर त्यसमा पनि त्यो आउने वातावरण नै रोकिदिन्छन्, जसले गर्दा मन निर्मल हुन पायो एक महिनासम्म। र अन्तिम यो छठको टाइममा चाहिँ के हुन्छ भन्दा चाहिँ घरमा भएको वरिपरि भएको सामानले चाहिँ नेचुरल थिङ्सहरूले अफरिङको लागि रेडी पार्छन्। भनेको कस्तो थ्याङ्कफुल कुरा हो होइन, पानी चढाउने भएको कुराहरू होइन, गहुँ जौहरूबाट बनाएको कुराहरू चढाउँछन् हो। र यी गर्ने क्रममा चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ मैत्री भनेको मतलब सबै प्राणीहरूको, छोराहरूको, मेरा र मेरा अरू छरछिमेकका प्राणीहरूको दुःख र क्लेशहरू हटुन् भनेर चाहिँ प्रेयर हुन्छन्। मैले बारम्बार यो क्लेश शब्द र सुनेको कारण उहाँ मामा हो होइन। र अरू सबैजनाको प्रेयरमा के हुन्छ त भन्दा सोद्धाखेरि यो क्लेश हटोस् भनेर। क्लेश भने के रहेछ त भन्दा दुःखको जड होइन, र सबैसँग दुःखको जड छ नि त होइन। भनेपछि यो त कोही पनि प्राणी चाहिँ दुःख थाहा पाउँदाखेरि चाहिँ तपाईँले एउटा कुकुर दुःख पाउँदा त हामीलाई चाहिँ हे यो दुःख नहोस् भन्ने चाहन्छौँ नि त नि होइन। सो भनेको मतलब यो करुणा होइन, यो करुणाको प्र्याक्टिस त्यहाँ हुन्छ। अर्को कुरा चाहिँ मैत्रीको भनेको मतलब अरू पनि सुख होस् है, अरूलाई पनि राम्रो होस् है भनेर चाहिँ त्यो मैत्रीको दान भनौँ एक खालको। त्यहाँ के पनि हुन्छ भन्दा मैले देखेको छु कोही दुश्मन यदि त्यो छठ घाटमा निस्क्यो, भित्र पस्यो भने पनि भले दुश्मन नै किन नहोस्, उनको लागि चाहिँ त्यो छठ व्रतालु आमाले आँचल माथि राखेर उनको लागि प्रे गरिदिनुहुन्छ। भनेको मतलब यो कति राम्रो कुरा हो। र यो गजबको कुरा पनि म के पनि भन्छु भन्दा चाहिँ आज अहिलेको कस्तो राम्रो सन्दर्भ मिलेको, जेन्जीको आन्दोलन, देशैभरि चाहिँ अराजकताको अवस्था होइन, देशैभरि सुशासन खोजेको अवस्था, देशैभरि भ्रष्टाचार भएको अवस्थामा यी सबै कुरामा कसैले पनि लोभ लालच नगर्नु है, देशलाई हित होस् है भनेको यो छठको समय यति सबैलाई चाहिँ त्यो ऊर्जा प्राप्त होस् है, म अहिले पनि प्रार्थना गर्छु। तर ती अवस्थामा पनि छेउछाउमै पनि कस्तो अवस्था भइदियो भन्दा चाहिँ ती छठका अरू जातका मान्छेहरूसँग त्यो गरिएको व्यवहार कति डरलाग्दो छन्। म छठ घाटमा हाम्रो गाउँमै मेरो दुईवटा ठाउँमा घाट बन्छन्, एकातिर चार जात छन् होइन, यादवको एउटा हुन्छन्, पासवानको एउटा हुन्छन्, रामको एउटा हुन्छन्, गिरीको अर्को हुन्छन्। तर अनि त्यो मेन गेटको स्ट्रिममा छिर्ने क्रममा चाहिँ एकचोटि के भएको थियो भन्दा गेटमा मै गएको थिएँ, म पिटाइ खानु पऱ्यो।
कहिले?
3 वर्ष अगाडिको कहानीमा। 3 वर्ष अगाडि त मेरो भाइले कुटाइ खायो र मलाई लाग्छ लगभग लगभग यो 7-8 क्लासको बेला हो, त्यो बेला मैले चाहिँ पिटाइ खानु परेको थियो घाटमा चाहिँ त्यो छिरेको क्रममा। अनि मैले चाहिँ त्यो यतापट्टिको घाटबाट त्यो हेर्दाखेरि त्यो हाम्रो गाउँमा मात्र होइन, फेरि मैले वरिपरिका अरू कति गाउँहरूमा हेरेको अनुसार चाहिँ त्यसरी हुँदो रहेछ। भनेपछि त्यो त कस्तो अप्ठ्यारो हो नि त यसमा। यतापट्टि हामी छठ मनाउने सबैको हित होस् भनेर भन्ने होइन। अझ मैले अघि पनि भने यो बुद्धको 6 डेमा चाहिँ जुन तरिकाले हामीले उपासना गर्छौँ, हामीले उहाँलाई स्मरण गर्छौँ, अफरिङ गर्छौँ, सूर्यकै पूजा गर्छौँ, यी सबै कुरा कति गजबको छ। र स्तूप बनाउने कुरा हेर्नुहोस् है, त्यहाँ चाहिँ भित्र स्तूप बनाउँछ नि, त्यहाँ हेर्नुभयो भने स्तूप बनाउँछ। स्तूप त बुद्धको कस्तो नेचर छ यो सम्झिन्छु। किन मैले यो भनिरहेको छु, नेपालको परिप्रेक्ष्यमा चाहिँ हाम्रो नेपालीपन कति गजबको छ भनेर हेर्छु। र यो छठको ओरिजिन चाहिँ हाम्रै यो नेपालको तराई एरिया र बिहार, यो दुईटा एरियामा चाहिँ त्यहाँबाट स्टार्ट भएको पनि देखिन्छ। जहाँ चाहिँ हाम्रो यो बिहारमा चाहिँ, बिहार भन्ने पटनाकोतिर चाहिँ सबभन्दा बढी बुद्ध बसेको ठाउँ पनि हो क्यारे होइन। सो त्यो एरियाबाट स्टार्ट भएको देखिन्छ। र जुन तरिकाले क्रम गर्छ होइन, वरिपरिको चक्रमण, त्यो भनेको मतलब ढोग्ने तरिका, सबै कुरा हेर्दा चाहिँ र अझ आमाहरूले जुन वस्त्र लगाउनुहुन्छ त्यो चिबरको अवस्था पनि हो। यी सबै कुरा हेर्दा ओ my God, म सम्झिन्छु कति मैत्री, कति खुसी, कति मान्छेहरूको हितको लागि गरेको हो। तर यी सबै जान्दा जान्दै पनि अथवा हामी सबैले जसले यो गुडनेसको संस्कृति भनौँ न, राम्रो संस्कृति जसले एडप्ट गरे पनि भयो। र छठ त इभन मुस्लिम साथीहरूले पनि मनाउनुहुन्छ। र गजबको खुसी के भन्दा चाहिँ तराईको छठ पहाडसम्म आइसक्यो र अरू अन्य देशहरूमा पनि गइसक्यो होइन।
यो त राष्ट्रिय पर्व हो, यो विदेशमा भएका नेपालीहरूले सबैले मनाउँछन्, यो एउटा समुदायको चाड भएन।
हो नि, हो भनेको मतलब अब यो सबैले एक्सेप्ट गरिरहेछ नि त, यो कति खुसीको कुरा हो।
यो
तर यो एक्सेप्टेन्समा चाहिँ को मान्छे चाहिँ हामी भित्रको संस्कार हेर्ने क्रममा यो उज्यालोको पनि खुसी पनि मनाउँछ हामीले चाहिँ, त्यो अन्धारो कसले देख्दैन कि होइन। डोम कम्युनिटीको तपाईँ जानुभयो भने चाहिँ यो डोम कम्युनिटीले बनाएको डाला हेर्छन् होइन, सबै कुरामा त्यहाँ लागु हुन्छन्, उनैको डालाले बनाउने हो। तर उनैको घाट चाहिँ कस्तो हुन्छन् गएर हेर्नुहोस् भने म कतिपटक मैले अघि पनि भने मिडियाका साथीहरूलाई भनेको छु, प्लिज तपाईँ गएर कम्तीमा चाहिँ यो चाहिँ हटाइदिए हुन्थ्यो भनेर लाग्थ्यो कि सबैजना एकै ठाउँमा।
त्यो प्रचार भयो भने त हट्छ नि त, प्रशासनले थाहा पाउँछ अथवा दबाब पर्छ।
हो नि, हो नि।
त्यही समुदायभित्रका पनि अलि जागरुक हुन्छन्, शिक्षित हुन्छन्, लाजगाजले पनि त्यो कुरा हटाउँछन् नि। तपाईँ चिकित्सक भइसक्दा त कुटाइ खाएँ भन्नुहुन्छ, 3 वर्ष अगाडि त डाक्टर भइसक्नु भएको थियो।
सो यो अवस्था हेर्नुहोस् न कस्तो अवस्था छ क्या यो कुरा चाहिँ। त्यसरी त हेर्दा रहेछन् भनेपछि कसरी भन्ने, म हिजो यो एक वर्ष अगाडिको कहानी भन्छु। एउटा मेयर साहबले चाहिँ कार्यपालिका सदस्य त दलित कम्युनिटीको हुनुहुन्थ्यो, घाटमा सँगसँगै छिर्दिँदामा चाहिँ पिटाइ खानु परेको थियो होइन। रौतहटको यो वृन्दावन नगरपालिकाको कहानी हो। भनेपछि यो फोटो एउटा खिच्यो भन्दैमा चाहिँ यो त यस्तो हुँदैन भनेर कैयौँ साथीहरू जुन तरिकाले कमेन्ट पनि मैले हेरेँ हिजो अस्ति चाहिँ, होइन साथीहरू कम्तीमा चाहिँ त्यो अनुभव गर्नुहोस् न, दुःख छ भने एक्सेप्ट गर्नुहोस् न त्यो दुःख छ भनेर होइन। दुःखैलाई एक्सेप्टै नगर्ने अनि त्यसपछि दुःखबाट मुक्त कसरी हुन्छ, त्यो हुनै सक्दैन नि। र केले गर्दा बनाइरहेछ त्यो जरोसम्म नपुग्ने हो भने चाहिँ कहिले पनि यसको चाहिँ समाधान त हुँदै हुँदैन भन्नेतिर त जानु पऱ्यो नि त। हामीलाई चाहिँ केले गर्दा चाहिँ हामीले मान्छेलाई मान्छे हुन केले गर्दा दिएको छैन, त्यसलाई प्रश्न नगरिदिने, त्यतातिर हाम्रो के अरे झुकावै नभइदिने, त्यो बहसै पनि नचलाइदिने।
तपाईँ 30 वर्षको हुनुभयो, तपाईँले यो विषयलाई आफ्नो समाजलाई, समुदायलाई र त्यहाँ हुने विभेदलाई एकदमै गहिरो गरी महसुस गर्नुभएको छ। त्यहाँको इकाइमा तपाईँको बुवा भोलारामले त्यो दुःखलाई कति महसुस गर्नुभएको छ, त्योभन्दा ठुलो परिमाणमा तपाईँहरूको पुस्ताले किन गर्छ भने तपाईँले त्यहाँदेखि लिएर यहाँसम्म देख्नु भएको छ। उहाँहरूलाई त नियति नै यही होला, हामी यसैका लागि होला, हामी अपहेलित हुनु भनेको चाहिँ हाम्रो त्यो भाग्यको कुरा होला भन्ने ठान्नु होला अनि होइन।
एक्सेप्ट गरिसक्नु भएको हो,
तर अब तपाईँहरू अथवा तपाईँहरूको पुस्ताले, हाम्रो पुस्ताले त त्यसलाई स्वीकार्दैन नि त, त्यसलाई सामना गर्छ होइन, त्यसलाई चुनौती महसुस गर्छ र त्यसलाई बदल्न कोसिस गर्छ।
स्वीकार्दैन हो।
कति बदलिएको छ समाज?
हो, यो चाहिँ गुडनेस हो, एकदमै राम्रो अवस्था छ। पहिलाभन्दा चाहिँ अहिले एकदमै भनौँ न सुकुनको अवस्था छ। पहिला जसरी चाहिँ विभेद हुन्थ्यो अहिले त्यसरी चाहिँ छैन। एकदमै पहिलाभन्दा लगभग भन्ने हो भने पहिला चाहिँ 90% हुन्थ्यो भने चाहिँ अहिले लगभग 20%मा झरेको छ।
पहिले स्वीकार्न बाध्य होइन्थ्यो, अहिले चाहिँ प्रश्न गरिन्छ र प्रश्न सुन्न बाध्य हुन्छन् उनीहरू जसले विभेद गर्छन्।
हो हो हो। मेरो हजुरआमाले चाहिँ भन्नुहुन्थ्यो कि मेरो हजुरआमा चाहिँ गाउँ गाउँमा गएर डेलिभरी गराउनुहुन्थ्यो होइन। अनि त्यो डेलिभरीको टाइममा त्यो बेलामा त गाउँमा अरू डक्टर आउँदैन थियो। सो त्यो बेलामा चाहिँ मेरो हजुरआमाले चाहिँ सोधेको के अरे महाजनलाई सोधेको प्रश्न थियो कि डेलिभरी गराउनलाई त छुवाएन त त्यो बेलामा चाहिँ, अनि अहिले चाहिँ बन्दिने बेलामा छुवाउँछ भनेर चाहिँ त्यसरी प्रश्न गर्दा त ए अब त प्रश्न गर्ने भइसक्यो भनेर चाहिँ त्यसरी चाहिँ पन्छिन थाले। भनेको मतलब त्यो एक खालको अनुभवले पनि त्यो प्रश्न गर्नेतिर चाहिँ तेर्साउँदो रहेछन्, त्यसले पनि भए पनि कम्तीमा चाहिँ विभेदहरू कम हुँदो रहेछन्। सो अनि अर्को कुरा चाहिँ केही जो पढेका अहिले जो स्कुल गइरहनु भएको छ होइन, त्यो पीडक पनि र पीडा दिने मान्छेहरू दुइटै, यो दुइटै अवस्थामा चाहिँ दुइटैलाई चाहिँ अनुभूति होइन यो त गर्नु हुँदैन भनेर चाहिँ एक खालको आभास छ। र प्रब्लम कहाँ छ भन्दा चाहिँ कतिले त यसलाई चाहिँ खुसी मनाउँछन् होइन, तिमीहरूलाई त यो गर्छु गर्ने भइहाल्नु पर्ने हो कि भनेर उनलाई चाहिँ डर लाग्छ कि यदि हामीले यो छुवाछुत गरेन भने कुलदेवता रिसाउँछन् कि भन्ने खालको चाहिँ भ्रम छ एक खालको। तर मैले र यहाँ डर पनि छ कि त्यो डर कसले हटाइदिने कि कुलदेवता रिसाउँछ, अर्को जातको मान्छे बिहे गर्यो भने चाहिँ है हाम्रो त कुलै रिसाउँछ, बिग्रिन्छ, खानदानै बिग्रिन्छ। यी डरहरूले गर्दा, यी सामान्य हेर्नुहोस् त, यो डरहरूले गर्दा मान्छेलाई मान्छे गरी चाहिँ एक्सेप्ट गर्न सकेको छैन कि, र यसलाई चाहिँ चिर्न फेरि बहस पनि चलाइएको छैन। भनेको मतलब पर्याप्त छैन भने पुग्नु पर्यो नि त, कम्ती यी कुराले त पीडा पीडा दिएको दिएछ नि त हामीलाई चाहिँ, गाउँ गाउँमा ठाउँ ठाउँमा छ नि त यो कुरा, यसलाई चाहिँ नचिर्दिने, यो होते होते हो जाएगा टाइपको हुनु हुँदैन नि होइन, बिस्तारै हुन्छ भनेर हो।
बहस छ, पर्याप्त छैन। कैयौँ पटक तपाईँले डेरा पाउन यादव भन्नु पर्यो होइन?
अनि यो मैले भनेको मैले कतिचोटि झुट बोल्नु पर्यो यस्तो कुराहरू होइन। हामीलाई चाहिँ अरू कोही पनि मान्छे आउँदाखेरि यो हुनुहुन्छ त, यो राइट हो त, यो गलत हो नि, यो त हुनु भएन नि, जहाँ पनि प्रश्न त गर्नुपर्छ नि होइन। कतिपय मलाई त कैयौँ पटक सोध्छु कि यो के चाहिँ भनिदिनुहुन्छ कि जस्तै कि होइन कर्मअनुसार जात हुन्छ नि त भनेर। मैले कर्मअनुसार हुन्छ भने साथी म त मेरो कर्म त फेरिसकेँ त, त्यसो भए खै त मेरो जात फेर्या त, र कतिजनाको जात फेर्या छ त ल भन्नुहोस् त मलाई, जो आफूलाई चाहिँ जे कारणले गर्दा चाहिँ जसरी हामीले यो क्रिएटर जुन टाइप छ नि होइन, अब ब्रह्माको मुखबाट के निस्किएको होइन, बाहुबाट के निस्किएको होइन, यो गुप्ताङ्गबाट के यी यी एक्सेप्ट हुन्छ त अहिले गर्नुहुन्छ तपाईँ यस्तो कुराहरू पत्याउने त मेरो क्वेसन हो क्या। र पत्याउने हो भने चाहिँ किन पत्याउने भन्ने त्यो लजिक दिनु पर्दैन। हामी त साइन्सको विद्यार्थी हो, क्रिएटर कसरी विश्वास तपाईँ एउटा कुरा केही पनि कुरा क्रिएट गर्न सक्नुहुन्छ इन्डिपेन्डेन्टली? यो त यो ग्लास बनाउनको लागि कति कुरा मिक्स भएको छ नि त नि होइन। तपाईँ आफैले सम्झिनुहोस् त, यो मान्छे हुँदै गर्दा चाहिँ यी मान्छे यतिकै उभिएको छ त, यहाँ बोन छाला सेल्स कति कुराहरूले छ नि त मिलेको। भनेको यो इन्टर बिइङको जुन रिलेसन छ होइन, कज कन्डिसन्सको वातावरण साइन्स छ, यसलाई नएक्सेप्ट गरिदिने। तपाईँ कहिले पनि आफ्नै मात्र आफूलाई चाहिने कुरा एक्लै उत्पादन गर्न सक्नुहुन्छ? सक्नुहुन्न नि। तपाईँले काहीँ न काहीँ कुनै न कुनै मान्छेको केही न कुराको लागि सहारा लिनै पर्छ।
विभेद भनेको चाहिँ हाम्रै प्रशासनिक सेवाको उच्च विशिष्ट श्रेणीमा पुगेका सचिव भइसकेका, मन्त्री भइसकेका, तथाकथित उच्च र नीच जात भन्ने कुराका कारणले पनि पटक पटक अपहेलना सहने, त्यो वचनमा होस् अथवा व्यवहारमा होस् अथवा साङ्केतिक रूपमा होस्, भाषामा होस्, भावमा होस् भनेर भनिरहँदा तपाईँ चिकित्सकका रूपमा गाउँ र सहरमा अनि मधेस र पहाडमा कहाँ बढी विभेद महसुस गर्नुभयो?
हो, मैले चाहिँ मधेसमा बढी गरेँ। किन मधेसमा भन्दा चाहिँ मैले त्यहाँको कारणहरू छ, किन भन्दा सबभन्दा बढी त्यहाँ शिक्षाको कमी छ त्यहाँ होइन, इन्डिकेटर्सहरूमा अल the indicators जति पनि हामी भन्छौँ, शिक्षाको भनौँ, स्वास्थ्यको भनौँ, यी सबैको कुराहरू चाहिँ सबभन्दा चाहिँ एकदमै अप्ठ्यारो अवस्थामा मधेसमा बढी छ। शिक्षामा पनि मधेस कम छ, स्वास्थ्यको इन्डिकेटरहरू पनि मधेसमा त्यस्तै अप्ठ्यारो छन्। यी कुराहरूसँग त ज्ञान आउँछ नि त, होइन? सो समाजको ज्ञानहरू त त्यसरी बिल्डिङ हुन्छ। भनेको मतलब त्यहाँ टिचर्सको एटिच्युड के छ, होइन, अथवा के अरे वरिपरिको समुदायको त्यहाँ उनको के पक्षमा उभिने र के पक्षमा नउभिने, केलाई चाहिँ साइलेन्ट भएर बस्दिने, त्यो त्यसको साइन्स के हो, होइन, त्यसको चिन्तन के हो, त्यो कुराले गर्दा पनि मान्छेलाई चाहिँ गाह्रो भइरहेछ। अर्को कुरा चाहिँ त्यहाँ भनिएका लिडर्सहरू के गर्छन्, केलाई चाहिँ बढावा दिन्छन्, केलाई चाहिँ कम गर्छन् त, के उनीहरू चाहिँ यी विभेदका विरुद्धमा उभिन्छन् त,
विरोधको विरुद्धमा उभिन्छन् कि मतियार बन्छन्?
मतियार बन्छन्? हो, एकदमै गजब भन्नु। मैले चाहिँ अस्ति सम्झेको लास्ट टाइमको चुनावको बेलामा भोट दिएन भने किन मलाई भोट दिएनस् भनेर चाहिँ हात बाँधेर कुटेको, र त्यसको लागि चाहिँ के अरे पुलिसमा उजुरी दिन जाँदा होइन दुइटा हेर्नुहोस् है, मेयर उपमेयरदेखि लिएर त्यहाँको सांसद सबैजना मुद्दा किन दर्ता गर्नुहुन्न भन्ने पक्षमा थियो। र उहाँसँग के भन्यो, होइन उहाँ पिटिहाल्नुभयो, महाजन हुनुहुन्छ, माफ गरिदिनु, अब माफ मागेपछि त के गर्नु भनेर मुटु कसको बलियो, मुटु कसको फराकिलो, क्षमा कसको बढी छ हेर्नुहोस् त ल।
क्षमाशील
भनेपछि त्यो करुणाको इक्जाम्पल कसले दिइरहनु पर्ने कि बारम्बार, होइन? हामी चाहिँ मैले मेरो गुरुबाट सम्झेको कुरा चाहिँ के छु भन्दा जहिले सम्झिन्छु कि ज्ञानी व्यक्ति त्यो हो जो मान्छे चाहिँ अरूलाई चाहिँ ज्ञानी बनाउँछ, होइन?
प्रकाश चन्द्र झाजी नि,
हो, भनेपछि उहाँले त सबैलाई चाहिँ बसाएर शिक्षा दिनुहुन्थ्यो कि, होइन? तपाईँले अब त्यसरी सम्झिनुपर्छ त भनेर चाहिँ जहिले पनि राखेर यस्तो हुँदैन है रामजी, अब त पढ्नुपर्छ, ज्ञानले जित्ने हो, होइन? हामी होस् जोसुकै होस्, यो ज्ञान चाहिँ छ, यो किताब छ तपाईँसँग, यो पढ्नुहोस् अनि प्रश्न गर्नुहोस् बरु। यो हो साइन्सको। र साइन्टिस्टहरू पनि यस्तै हो। हामीले चाहिँ को प्रति बढी कृतज्ञ हुने? मलाई त लाग्छ म देवताभन्दा पनि म साइन्टिस्टप्रति बढी कृतज्ञ हुन्छु, किनभने चमत्कार त उनले गरेको छ त। आज मैले लगाएको लुगा नहोस् कि बिरामीहरूको उपचार गर्नको लागि बनाइएको इन्स्ट्रुमेन्ट किन नहोस् कि एक्सरे होस् कि, यी सबैले गर्दा कसप्रति हामीले कृतज्ञ हुने हो हेर्ने भने चाहिँ भन्नुहोस् त ल। हामी उहाँप्रति बढी कृतज्ञ हुन्छौँ रादर देन यो सोकल चमत्कार गरेर म तपाईँको रोग थाहा पाइदिन्छु, तपाईँको मनमा के छ त्यो थाहा पाइदिन्छु, यो थाहा पाएर हुन्छ कि होइन? अथवा यो अहिलेको हाम्रो यो खसी चढाउनुहोस्, तपाईँको भलोभला हुन्छ, छोरा हुन्छ, यो हुन्छ, यी कुराहरूमा विश्वास गर्ने त
अघि मैले भने जस्तै रामजी रामहरू जस्ता उत्पादन हुन्जेलसम्म अथवा हुने वातावरण बनुन्जेलसम्म सकारात्मक विभेद आवश्यक छ, आरक्षण आवश्यक छ। भलै दिइरहेको आरक्षण कति न्यायोचित छ, कति छैन, कति प्रयोग भएको छ, कति दुरुपयोग भएको छ, त्यो प्रश्न हो। तर तपाईँहरू जस्तो हिलोमा कमल फुल्न सक्ने अवस्था त भयो नि त, नत्र त त्यो त असम्भव प्राय हुन्थ्यो नि, होइन?
हो।
तपाईँले छात्रवृत्ति थिएन भने तपाईँ अहिले कहाँ हुनुहुन्थ्यो?
हो, मलाई लाग्थ्यो म पन्जाबमा धान काटिरहेको हुन्थेँ कि त।
झन्डै जानै खोज्नु भएको थियो नि।
हो
तपाईँका पिता पुर्खा त सबै पन्जाबमा धान काट्न गएको त हो,
हो हो हो
होइन? तपाईँको कुकर र तपाईँको ग्यास बनाएर जीविकोपार्जन गर्ने भिनाजुले ल काठमाडौँ हिँड अनि एउटा उज्यालो बाटो फर्किन्छ भन्ने, र त्यही बिचमा होइन अब तैँले इन्जिनियरिङ पढ्नुपर्छ भन्ने, इन्जिनियरिङ पढ्नलाई पुतली सडकको इन्ट्रान्स प्रिपेरेसनमा गएर होइन त्योभन्दा त तपाईँ एमबिबिएस पढ्नुहोस् त्यसको छात्रवृत्ति हुन्छ भनेर भनेर त्यतापट्टि नमोडिएको भए त होइन।
हो हो, यो यी सबै कुराहरू के छ भन्दा चाहिँ कोही न कोही मान्छे हुन्छ कि जसले चाहिँ तपाईँलाई डिरेक्सन दिन्छ, जसले होइन यो चाहिँ गर्नुपर्छ, यो रास्ता हो, यो बाटो हो, अब हिँड्ने कि नहिँड्ने तपाईँको इच्छा हो भन्ने केही मान्छे हुन्छन् नै। भनेको अब यी कुराहरूमा चाहिँ कति मान्छेले चाहिँ साँच्चीकै साथ नै दिन्छ, कतिले भनिदिन्छ, कतिले उभिदिन्छ, होइन तपाईँ गर्नुपर्छ भनेर हो। तर कतिपय होइन तपाईँ त आरक्षणबाट आएको हो भनेर चाहिँ ए उसँग मेरिटै छैन, यी कुराहरू पनि गर्ने मान्छे हुन्छन्। अनि मैले सोध्छु कि कहिलेकाहीँ what is merit, के हो मेरिट भनेको? कागजको परीक्षामा टप मार्क्स ल्याउने मान्छे मेरिट बेसिसमा हो त कि त्यो ल्याएको मान्छे पनि? अनि मैले सम्झिन्छु कि त्यो टपर मान्छेहरू के जो मान्छेले चाहिँ अब मेरो एक दुईजना साथी छन्, उनी चाहिँ फर्स्ट थिए होइन, अनि टपरै थिए, तर कार्यालयहरूमा जाँदा घुस खाएको छ होइन। भनेपछि अब कि टपर के त्यो असल हो नि त, टपर त उनीहरू पनि थिए, मेरिट त उनीहरू पनि हो नि। अहिले जति पनि मान्छे सचिवहरू हुनुभएको छ, टप पोजिसनमा हुनुहुन्छ, उनीहरू त टपरै भयो नि, मेरिट बेसिसमा त कागजको परीक्षामा त टपरै भएर गयो नि त। तर देश किन अहिले चाहिँ कुशासनमा अवस्था छ त? किन सुशासन स्थापन भएको छैन त? ती असल बनिएका मान्छेहरूबाट, ती सफल बनिएका मान्छेहरूबाट किन भएको छैन भने
आजको प्रश्न भनेको रामजी रामको, तपाईँ त अहिले यो अहिलेदेखि मात्रै होइन, तपाईँ एसएलसी दिएर एमबिबिएस पढ्न थालेदेखिको सेलिब्रेटी हो। हामीले पटक पटक कुरा गर्ने प्रयत्न गरेका थियौँ, यति बेला जुर्यो, यो राम्रो पनि भयो। यो तपाईँको मात्रै, तपाईँलाई सेलिब्रेटी बनाउनु मात्रै ठुलो कुरा होइन क्या। देशभरि जो जातीय र विभिन्न किसिमका विभेदबाट पिसिएको छ होइन, संरचनागत विभेदबाट, त्यसलाई मलम लगाउनु परेको छ र त्यसलाई अगाडि बढ्न उत्प्रेरित गर्नु परेको छ होइन। त्यो आर्थिक रूपमा होस्, वर्गीय रूपमा होस् अथवा जातीय रूपमा होस्, त्यसो गर्नका लागि चाहिँ के के गर्नुपर्छ जस्तो लाग्यो, तपाईँले के अनुभव गर्नुभयो?
मैले देखेको एउटा कुरा त के भन्दा चाहिँ अहिले त गाउँ गाउँमा सिंहदरबार पुगेको छ नि त, होइन? सो पहिला त त्यो आफूले चाहिँ जसले चाहिँ मैले जिम्मेवारी लिएको छु, त्यो जिम्मेवारी लिएकोले चाहिँ मान्छेले के महसुस गर्नु पर्यो भन्दा चाहिँ यो जुन पोस्ट मैले लिएको छु यो के को लागि लिएको छु त? यी नागरिकहरूको हितको लागि हो, होइन? यिनीहरूलाई चाहिँ हर हमेसा हर जुनसुकै परिस्थितिमा पनि हित गर्छु भनेर लिएको हो नि त। भने चाहिँ हित गरेको छ कि छैन टेस्ट गर्नु पर्यो हो। र त्यसका चाहिँ संवादहरू के राम्रो भएको छ त? ती कार्यपालिकाको बैठकहरू जहाँ हामी समस्याको चर्चा परिचर्चा गर्छौँ त्यो बसेको छ त अहिले? छैनन्। र ती मान्छेहरूले पहिला बुझिदिनु पऱ्यो कि मलाई यो समस्याहरू चाहिँ समाधान गर्नको लागि पठाइएको हो र म चाहिँ यसमा चाहिँ इमान्दार हुनुपर्छ है। यदि भएन भने चाहिँ मैले गर्न सकिनँ भने मैले भन्नु पनि पर्छ। यतिको लागि चाहिँ हुनु पऱ्यो एक। दोस्रो कुरा चाहिँ तपाईँ हामी जस्तो जो मान्छेहरू चाहिँ जहिले पनि होइन भनौँ न यो मूलधारका मिडियाका साथीहरूले चाहिँ प्रश्न चाहिँ गरिदिनुपर्छ त्यहाँ पनि, होइन? यो सेलिब्रेटीहरूको न्युज बनाउनुभन्दा होइन, जो मान्छेहरू साँच्चै नै जे जिम्मेवारीको लागि सरकारको तपाईँ हाम्रो सबैको चाहिँ पैसा गइरहेछ, खर्च भइरहेछ, राजस्व गइरहेछ, तिनलाई किन जिम्मेवार नबनाउने त, होइन? कुनै पनि एउटा क्षेत्रमा चाहिँ हरेक बार बार कति महिनाको प्रगति भयो के भयो भने खै त प्रश्न गरिदिएको ती भएन नि त नि। एउटा त प्रश्न गर्ने हो, बाँकी कुरा सघाइ पनि दिने हो, होइन? सो त्यतापट्टि चाहिँ हाम्रो संवाद, हाम्रो शैली, कार्यशैलीहरू हुने हो भने चाहिँ देश साँच्चै राम्रो बन्छ मलाई लाग्छ।
आरक्षणबाट अथवा सरकारी छात्रवृत्तिमा सरकारले समेट्दैमा त्यो दायित्व पुरा हुन्छ कि के के गर्नु पर्दो रहेछ?
गजब भन्नुभयो। मैले पाएको आरक्षणमा चाहिँ सरकारले के भनिदिएको थियो भन्दा चाहिँ ल डोम, मुसहर, चमार र बादी चारवटा जातिलाई चाहिँ के अरे यो विशेष छात्रवृत्ति यदि दिन्छौँ भने चाहिँ ल तपाईँहरूलाई हामी खोलिदियौँ र तपाईँ आउनुहोस्, फर्म भर्नुहोस् अनि यो छात्रवृत्ति पाउनुहोस् र इभन खाजा खर्च पनि, खाने बस्न पनि हामी दिन्छौँ भन्यो। कति दिनुपर्ने हो थाहा छैन, त्यसको रिसर्च भएको छैन, कतिले पुग्छ थाहा छैन, उनलाई के के त्यहाँ पढ्दै गर्दा के के चाहिन्छ थाहा छैन र कुन कुन ठाउँमा चाहिन्छ भन्ने थाहा छैन र कसरी त्यो मान्छेसँग सूचना पुग्छ भन्ने थाहा छैन। मलाई त्यो सूचनाको अन्तिम दिनको अन्तिम घन्टामा थाहा पाएको थिएँ मैले। मेरा कैयौँ साथीहरू त सूचनाविहीन भए नि। हामीले कान्तिपुर पढ्दैनौँ, हामीले चाहिँ कुनै पत्रिकाहरू पनि छैन, हाम्रो पहुँचमा पनि छैन, हामी रेडियो सुन्छौँ।
पहुँचमा छैन, पहुँचमा छैन।
सरकार रेडियोसम्म पुर्याउने सरकारले क्षमता राख्छ त? क्वेसन त्यो हो, होइन? जसरी एउटा डक्टरले चाहिँ कुनै पनि घाउ कसरी निको हुन्छ भने के माध्यमबाट ठिक हुने हो, सर्जरी गरेर हो कि औषधि खाएर हो कि लोकली मलमपट्टि गरेर केले गर्दा हुन्छ थाहा पाउँछ नि त, होइन? त्यसरी सरकारको पोलिसीहरूले चाहिँ सरकारले नीति बनाउँदै गर्दा जसको लागि नीति बनाउँछ त्यो व्यक्तिको पहुँचमा कसरी पुग्छ त्यतिसम्म त खोजिदिनु पर्ला नि। उदाहरणको लागि तपाईँले चाहिँ मधेसमा दलित सशक्तिकरण ऐन पास भएको रहेछ, तर ती ऐनबाट कतिजना मान्छे चाहिँ पिएचडी गरे त? त्यहाँ ऐनमा लेखाएको छ कि पिएचडीसम्म पनि मान्छेले कोही दलितको विद्यार्थी यदि पढ्न चाहन्छ भने हामीले सहयोग गर्छौँ। हामी त्यही बेलामा चाहिँ स्कुलबाट वञ्चित भइरहेको थियौँ, तर मैले चाहिँ आम नागरिकमा पिपलमा चाहिँ मैले मलाई पैसा दिनुहोस् भनेर मलाई पुगेन भनेर मैले ऋण खोजिरहेको थिएँ त्यो बेलामा चाहिँ, भएन नि त नि।
तपाईँलाई त यतिसम्म अप्ठ्यारो पऱ्यो कि आफ्नो मोबाइलमा भएका कन्ट्याक्ट लिस्टका मान्छेहरू एउटैलाई धेरै माग्यो भने दिँदैन, 5000 माग्यो भने त हुन्छ भनेर 20 जनाबाट 5-5 हजार बनाएर 1 लाख चोटाउनु भयो।
गाह्रो हुन्छ। हो हो हो, 1,40,000 पुगेको थियो।
ए,
सो त्यो बेलामा पनि अब तै पनि गाह्रो हुन्छ भने अब के गर्नु भनेर ऋणै काट्नु पऱ्यो, बरु म अलिकति पछि दिन्छु, 5 वर्षपछि दिउँला, तर प्लिज मलाई ऋण दिनुहोस् भनेर ब्याङ्कहरूले पत्याउँदैन, हामीलाई ब्याङ्कले पत्याएनन्, होइन?
सरकारी योजना त थियो, योजना त थियो नि त, बिना धितो शैक्षिक कर्जा दिने भनेर।
सरकारी हो थियो ऋण दिने, तर ती योजनाहरू त पुग्दैन नि त नि, कोलाटरल खोज्छ, विश्वास गर्दैन हामीलाई चाहिँ।
डक्टर पढ्ने मान्छेलाई विश्वास नगरेपछि कसलाई विश्वास गर्छ यो देशले? आखिर सरकारी हो नि त, हामी सरकारमा 2 वर्ष काम गर्ने त्यो बेला त तिर्न सक्छौँ नि त आखिर ऋण कसरी सरकारले पत्याउँदैन नि त हामीलाई चाहिँ। अनि कसैलाई त करोडौँ करोड ऋण यत्तिकै पनि दिन्छ भनेपछि यो त विभेद हो नि होइन। यो कुराको इन्सुरेन्स भनौँ, सबैले चाहिँ समान तरिकाले चाहिँ सरकारको जे जे सर्भिस छ त्यो पाउँछ भन्नेको ग्यारेन्टी कसले गरिदिने? त्यो त विभेद भोगेको मान्छेले त महसुस गर्छ नि। त्यहाँसँग संवाद गर्ने हाम्रा जो प्रतिनिधि पात्रहरू हुनुहुन्छन् अथवा लिडरसिपमा हुनुहुन्छन्, अहिलेका स्वास्थ्य मन्त्री भन्नुहोस्, शिक्षा मन्त्री भन्नुहोस् अथवा प्रधानमन्त्री भन्नुहोस् न, जो पनि होइन, उहाँहरूले त त्यहाँसम्म पुग्नुपर्ने मेकानिजम त खोज्नुपर्छ नि। त्यसको लागि कसरत गर्नुपर्छ नि। उहाँको टाइम्सहरू, उहाँको मिटिङ्सहरू यतिकै पनि चिन जानेको भरमा मिटिङ बस्दैन नि, त्यो तरिकाले समय खेर फालिदिने हुँदैन नि त नि त्यसरी। भनेपछि त्यसको लागि साँच्चै यदि सर्भिस डेलिभरी त्यहाँसम्म पुर्याउने हो भने चाहिँ त्यो भित्री मनदेखि हो म चाहिँ यसको लागि जिम्मेवार छु, मैले गर्नुपर्छ, म यसको लागि चाहिँ इमान्दार हुन्छु भन्ने चाहिँ लाग्नु पऱ्यो नि। त्यति पनि नभइदिने अनि देशको नि अरूले बनाइदिन्छ, मलाई गाली गर्यो, मैले घर जलाएँ, मेरो सम्पत्ति जलाएँ, यो सबैको उनीहरूले किन भोग्नु पऱ्यो कि यो सोच्नुहोस् त एकचोटि। किन नागरिक चाहिँ कुनै आफूले मन पराएको भोटै गरेको मान्छेको घर जलाउन किन पुग्यो होला कोही? त्यतिसम्म किन पुग्यो होला कि कोही चाहिँ? किन
यो बडा महत्त्वपूर्ण कुरा गर्नुभयो। जनताले आफै अनुमोदन गरेर प्रधानमन्त्री होइन, मन्त्रीहरू बनाएको, मुख्यमन्त्रीहरू बनाएको, सांसद बनाएको, पालिकाको अध्यक्ष बनाएको, मेयर बनाएको, वडाध्यक्ष बनाएको घर जलाएछन् त, आफ्नै जनताले जलाए त, आफ्नै मतदाताले।
घर जलाछन् आफ्नै हो त। यो अनुभूति नागरिकले किन गर्यो कि यो कुरा चाहिँ नागरिक नेताहरूले सोच्नु पर्दैन यो कुरा चाहिँ। हामीले सकेनौँ, हामीले किन आयो हो फर्किनु परेन।
त्यो अवस्था किन आयो, किन ल्याएछौँ भनेर आफूतिर फर्किनु परेन।
त्यो चाहिँ गरेन भने चाहिँ
भलै त्यसमा गर्नेहरू पनि मकैमा घुन पिसिए जस्तो पिसिएका छन्।
हो पिछिएका छन्, राम्रा भन्नेहरू पनि छन्, तर ती मान्छेहरू जसले त्यो गरेको छ त्यसले बुझेको छ कि यो कलेक्टिभ अकुशल कर्मको नतिजा हो, यो चाहिँ बुझ्नुपर्छ।
त्यही लागेर सायद तपाईँको एउटा जीवनको मूल मन्त्र छ, जीवन भनेको यही जमिनबाट पाउने, यही समाजबाट पाउने र यही समाजलाई पुनः फर्काउने हो।
हो
त्यो मूल मन्त्रमा लानेर तपाईँ अगाडि बढ्नु भएको छ।
हो,
अहिले विद्यार्थी काल नै त हो नि, तपाईँले एमबिबिएस सकेर अहिले सेवा गरे हो 2 वर्ष, एमडी भने पछाडि त यो अहिले पनि सङ्घर्षको अवधि हो। यो अवधिमै पनि तपाईँले जति भ्याइन्छ त्यति होइन, 9 ठाउँमा निःशुल्क रूपमा ट्युसन आफू र आफ्ना साथीहरूलाई आफ्नो पाएको पारिश्रमिक जोहो गरेर पढाइरहनु भएको छ, गरिरहनु भएको छ।
यो यही नै गर्नुपर्छ। हेर्नुहोस्, जीवन चाहिँ मैले के पनि बुझ्छु भने मैले यति धेरै जिन्दगीमा मृत्यु देखेको छु होइन, कि मैले त्यो सम्झिँदै गर्दा चाहिँ त्यो बेडमा म पनि हुनसक्छु होइन। त्यो भलै म त्यो बेलाको बेला चाहिँ बचाउने मान्छे हो र यहाँ आउँदै गर्दा चाहिँ कैयौँ मैले जुन पेसामा छु अहिले, ज्यान बचाउने पेसा भनौँ अथवा मृत्युलाई पर धकेल्ने पेसा हो यो, तर मृत्यु त आउँछ आउँछ, रोक्न सकिँदैन, यो त अवश्यमा यो कहिले कुन बेला कुन क्षण आउन सक्छ थाहा छैन नि। तर यदि मैले सोचेका कर्महरू मैले अधुरै छोडेँ भने त मलाई कुसुमकुस हुन्छ मर्ने बेलामा नि, गाह्रो हुन्छ नि। त्यही भएर चाहिँ यो धेरै कुराहरू छन् जो एकदमै गर्न सकिन्छ। मलाई चाहिँ तपाईँको हित चिताउनको लागि अथवा कसैको हित चिताउन मलाई पैसा लाग्छ? लाग्दैन नि होइन। त्यो जतिखेर पनि गर्न सकिन्छ। कसैलाई सहयोग गर्नको लागि, कसैको पक्षमा उभिनको लागि मलाई पैसा लाग्दैन, सजिलो छ नि त्यो कुरा चाहिँ। र आफूले कमाएका सम्पत्तिहरू के को लागि खर्च गर्छन्? आफ्ना परिवारको लागि, आफ्ना लागि, र मिल्छ भने सकेसम्म अर्काको लागि। र यो गर्दाखेरि जुन सुकुन मिल्छ, तपाईँ जहिले पनि सम्झिँदा खुसी पार्न पाउन सक्नुहुन्छ नि। यो कुरा चाहिँ लाइफमा चाहिँ त्यो यो जिरोको स्टेट जहिले पनि रह्यो भने आफूलाई कहिले पनि त्यो भारी फिल हुँदैन कि। मैले हिजो अस्ति एकजना प्रोफेसरलाई भेट्दै गर्दा मैले सम्झिरहेको थिएँ, उहाँले भनेको कुरा एकदमै सम्झेँ मैले। सरले मलाई के भन्नुभयो भन्दाखेरि, हेर रामजी, मलाई चाहिँ यो देशले यति ऋण लागेको छ कि कुरै नगरौँ। मलाई यो देशले कहाँ कहाँ पढाएन, एमबिबिएस पढायो, मलाई लन्डनमा पढायो, मलाई यो सबै जति पनि पढाएँ म भन्नै सक्दिनँ कति पढाएँ, जागिर दियो, सब कुरा दियो। आज मैले हरेक सासबाट मैले त्यो ऋण तिर्नुपर्छ, तिर्न पाए मात्र मैले चाहिँ धन्य हुनेछु भनेर भन्दै हुनुहुन्थ्यो, पुण्य मिल्नेछ भन्दै हुनुहुन्थ्यो।
धन्य हुनेछु अथवा पुण्य मिल्नेछ।
र अहिले पनि गर्न पाएको छैन, सायद त्यो ठाउँ पाएको छैन। मैले भने यो दायित्व बोध नै सबभन्दा ठुलो कुरो हो।
अहिले के के गरिरहनु भएको छ यहाँले?
मैले अहिले गरिरहेको जुन मैले अहिले नै बुझेको छु कि हाम्रो समाजमा जुन खालको विभेद छ, यो केले गर्दा भइरहेछ भने अज्ञानताले हो, हैन, हामीसँग लादिएको केही नीति निर्माण र शास्त्रहरूले हो, हैन, इभेन अपव्याख्याले हो।
अथवा त्यसको अपव्याख्याले हो, त्यसको मठाधीशहरूले हो।
र यसमा चाहिँ छर्ने भनेको ज्ञानले नै हो, ज्ञानको उज्यालो छर्नै पर्छ र त्यो ज्ञानको उज्यालो नछरेसम्म हामी मान्छे मान्छे बिचमा विभेद देख्छौँ, हैन। र उनलाई चाहिँ भनौँ न उनको रिस, उनको यो ऊ सबै रिस राग यी सबै जति पनि ईर्ष्या हुन्छ, यी सबैको लाग्छ कि व्यक्ति गलत हो, होइन। मलाई लाग्छ ज्ञान गलत, ज्ञानले गर्दा हो, अज्ञानको कारणले गर्दा ऊ बसमा परेर हामीसँगसँग जे जे व्यवहार गरिरहेछ त्यो गरिरहेछन् अहिले, र जसको कारणले गर्दा तपाईँ हामी सबैजना दुःखी छौँ। तर यो ज्ञान छिर्न त एक न एकजनाले त उभिनै पर्छ नि, गर्नै पर्छ नि। भनेपछि मैले जति सक्छु त्यति त गर्नै पर्यो, कम्तीमा चाहिँ मेरो परिवार, मेरो गाउँ, मेरो छिमेक र सकिन्छ भने जहाँसम्म, होइन। र कैयौँ पटक यदि भएन भने काहीँ अरूलाई भनेर हुन्छ कि उभिएर हुन्छ कि कसैलाई के गरेर हुन्छ त्यो गर्नै पर्छ। अनि त्यो आशय अनुसारले चाहिँ मैले चाहिँ जे अहिले गरिरहेको छु त्यसको लागि हो। र एडभोकेसी पनि गर्नुपर्छ। एडभोकेसी के को लागि भन्दा चाहिँ जे कुराले चाहिँ मान्छेलाई दुःख दिइरहेछ, चाहे त्यो धर्म होस्, चाहे त्यो शास्त्र होस्, चाहे परिवेश होस्, चाहे पात्र होस्, होइन, चाहे क्यारेक्टर होस्, यी सबैलाई चाहिँ प्रश्न गर्नु पर्यो, होइन। र प्रश्न गर्दै गर्दा चाहिँ के चाहिँ बुझ्नु पर्यो भन्दा हाम्रो दुश्मन भनेको ज्ञान, अज्ञानता हो, व्यक्ति चाहिँ होइन, होइन। त्यो आशय अनुसारले चाहिँ प्रश्न यदि गर्यो भने मलाई लाग्छ सद्भाव कायम हुनसक्छ। र त्यो कयौँ पटक के लाग्छ भन्दा चाहिँ रिसाएको मान्छेलाई पनि त्यो फिल हुन्छ कि होइन यार मैले त गल्ती गरेर रहेछु भनेर अनुभूति पनि हुन्छ, मैले त फर्किनुपर्छ, मैले त यो गर्नुपर्छ भन्ने फिल हुन्छ। सो त्यो आशय अनुसारबाट यदि हामीले काम गऱ्यौँ भने चाहिँ सबैको हित हुनसक्छ।
तपाईँले निःशुल्क रूपमा पढाउनु भएको अथवा तपाईँहरूले ती 540 जनाहरूमध्ये एकदमै उदाहरणीय, यिनीहरू बडा उज्याला छन्, यिनीहरू अवसरबाट अब ठुलो माथि जान सक्छन् भन्ने केही उदाहरण पाउनु भएको छ तपाईँले महसुस?
पाएको छु, एकदमै धेरै पाएको छु। मैले त अझ कस्तो गजब पाएँ भन्दा कठरिया गाउँकोमा गएको थिएँ लास्ट टाइम यो गर्मीको बेलामा चाहिँ, अनि गर्मी थियो ल, त्यो नानी लगभग 7-8 वर्षको थियो न, उसलाई चाहिँ म आफै पढाइरहेको थिएँ। अनि भन्दै थिएँ तिमीलाई गर्मी लागिरह होला, म पढाउँ कि नपढाउँ, एकदम समय पनि भयो। अनि उसले के भनेको थियो भने सर यो गर्मीको कति नै ताकत छ र हाम्रो ज्ञान लिनलाई रोक्नलाई कि। त्यो नानी जो 7-8 वर्षको छ त्योलाई चाहिँ त्यो पढ्नको लागि कति उत्सुकता थियो। अनि मैले मेरो साथीलाई भने हेर्नु यस्तो भन्यो मलाई त है, मलाई त के केले गर्दा गाह्रै, अत चिसो भयो, गर्मी भयो, यस्तो भयो र हामीले स्कुल पनि जाँदैनौँ, होइन, कति आलस्य गर्छौँ। यी आलस्यहरू त के पनि होइन नि उनका अगाडि त, होइन। उनको त्यो पढ्ने हुटुटी हेर्दा चाहिँ अथवा त्यो टिचरसँग संवाद गर्न पाउँदाखेरि, होइन, ऊ खुसी के थियो भन्दा हामीलाई त डक्टर पढाउन आएको छ, त्यस्तो मान्छे भेट्दाखेरि अथवा यति उनको आशय अनुसारबाट हेरौँ, उनको त्यो पढ्ने मनलाई हेरौँ, उनको त्यो निर्मल मनलाई हेरौँ र आफ्नो मन हेरौँ। अनि हेर्दाखेरि त मलाई त्यो अप्ठ्यारो लाग्यो कि। अनि साथीले ल हामी त्यसो भए चाहिँ पङ्खा गरिदिउँ न त त्यो ट्युसन सेन्टरमा, होइन। र अहिलेको तपाईँले एउटा आज कुरा भनौँ, गाउँ गाउँमा धर्मशाला छन्, होइन, बनेको। सरकारले चाहिँ धर्मशाला बनाउन एकदम धेरै बजेट दिएको छ, बिल्डिङ बनाउन धेरै पैसा निकाल्छन्, मठ मन्दिर बनाउन धेरै पैसा निकाल्छन्, तर स्कुलहरूको अवस्थामा चाहिँ खर्च गर्नको लागि पैसा छैन। कुनै नेताहरूले चाहिँ त्यसमा जोर जबरजस्ती केही पनि गरेको छैन। भले स्कुलको टोयलेट बिग्रे किन नहोस्, भले स्कुलमा चाहिँ बेन्च डेस्क किन नहोस्, पेन चक किन नहोस्, बोर्ड किन नहोस्, यो कुराको लागि चाहिँ काहीँ मतलब छैन। धर्मशालाहरू कस्तो अवस्थामा छन् भन्दा चाहिँ तास खेल्ने ठाउँ, गाँजा रक्सी खाने ठाउँ भइसकेको छ। अहिलेका कैयौँ पटक हेर्नै गयो हुन्छ, कैयौँ मठ मन्दिरहरू चाहिँ गाँजा खाने ठाउँ भइसकेको छ। त्यहाँ चाहिँ गाँजा बेच्ने ठाउँ पनि गरिरहेछ। कसरी चाहिँ हामीले मठ मन्दिरलाई चाहिँ अपमान गरिरहेछौँ त्यहाँ चाहिँ। त्यहाँ त्यसले बोकेको जुन संस्कृति छ, संस्कार छ, ज्ञान छ, खै त्यो टिचिङ दिएको? यो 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 सोच्नु पर्दैन, यसको प्रश्न गर्नु पर्दैन। जहाँ हामी सरकारले पैसा लगानी लगाइरहेछन् त्यसले उपलब्धि के भइरहेछ त भन्दा चाहिँ त्यो खोज्नुपर्छै पर्दैन। मलाई लागेको जसले गर्दा चाहिँ मान्छेलाई विभेद भइरहेछ। म सोच्छु कि मेरो 2072 होइन 70को बेलामा चाहिँ मेरो मामाको छोराको बिहे थियो। अनि हामी आमा, मेरो आमा अनि सबैजना हामी मामा घर गएका थियौँ। त्यो बेलामा चाहिँ त्यो ब्रह्मस्थानलाई चाहिँ पूजा गर्ने क्रममा छुँदाखेरि हाम्रो सबै, हाम्रो यो चमार कम्युनिटीको सबै घर थोडेको थियो, फोडेको थियो। कतिपय त तरबार लिएर मार्न पनि आए। हाम्रा मामाहरूले चाहिँ छोरीहरू भगाए, अर्को गाउँ पुर्याइदिए। डर लाग्यो त्यो दिन चाहिँ, हामी बाँच्छौँ कि बाँच्दैन भनेर चाहिँ।
अनि पछितिर चाहिँ धेरै अब ह्युमन राइट्सदेखि लिएर सबै नेतृत्वहरू आएर चाहिँ एउटा डोम समुदायको मान्छेबाट पानी खुवाएर चाहिँ त्यो समस्या समाधान गराइयो। पानी, मेरो पानी खाएमा चाहिँ म एकदमै धन्य हुन्छु, सजाय माफ हुने भन्ने खालको त्यो समाजको हामी मान्छे हौँ होइन।
समयमा सजाय माफ हुने
मैले एक वर्ष अगाडि हो मेरो हातको पानी खाएन बिरामीले चाहिँ
अहिले पनि।
भनेपछि काहीँ भलै 10%लाई मान्छेलाई किन नहोस्, तर समस्या त छ नि, त्यो मान्छेलाई पानी किन खाइरहेको छैन त?
सुन्दर पक्ष चाहिँ के हो भने ठुलो सुधार छ, तर जति हुनुपर्ने त्यति भएको छैन।
त्यति भएको छैन भनेको मतलब त्यो त्यति नहुनको लागि चाहिँ के के कारण हो त? त्यसो भए त्यसमा हामी चाहिँ खोल्नु पर्दैन। यो त सजिलो छ नि, सती प्रथा हट्यो नि, तर अहिले जात व्यवस्था किन हटिरहेको छैन कि? यसको त पक्षधर जति मान्छे छन् होइन, यसलाई चाहिँ हटाउनु पर्ने, खै त उनीहरूको किन उनीहरूलाई चाहिँ त्यो ऊर्जा आउँदैन? यो सजिलो छैन, लाग्दैन तपाईँलाई? मलाई त लाग्छ कि एकदमै डुएबल हो, यो गर्न सकिन्छ, तर हिम्मत कसलाई छ यो कुरा समानताको ज्ञान दिने अथवा समावेशिताको पक्षधर भएर चाहिँ त्यसको एडभोकेसी गर्ने कसले गरिदिने?
अबको 10 वर्ष पछाडिको डाक्टर रामजी राम कहाँ हुन्छ होला?
अबको 10 वर्षमा चाहिँ मलाई लाग्छ म यतै कतै के गरिरहेको हुन्छु भन्दा चाहिँ कहीँ खोज्नुभयो भने कहाँ के भेटाउँछ होला भने चाहिँ कि आफ्ना दुःखहरूको बारेमा चाहिँ सोच्दै स्मरण गर्दै कि ध्यान गरेर बस्छन् केही समय, र अर्काको दुःखहरू चाहिँ के हो, कस्तो हो, किन हटाउन सकिन्छ, कसरी हटाउन सकिन्छ त्यसको संवादमा हुन्छन् होला, कि त चाहिँ कसैको दुःखहरू हटाउने क्रममा चाहिँ औषधि उपचार प्रिस्क्रिप्सन गरिरह होला। र यी गर्नको लागि जुन पनि पोस्ट जान सकिन्छ हैन, पोस्ट माइने कुरा होइन, कर्म चाहिँ।
तपाईँलाई मन्त्रीको प्रस्तावको खबर सार्वजनिक हुँदा कस्तो लागेको थियो?
मलाई खुसी पनि लाग्यो। खुसी के अर्थमा लाग्यो भन्दा चाहिँ वाह, त्यो 10 मैले जिन्दगीको अहिलेसम्मको स्मरण गर्दा, मेरा दुःखहरू स्मरण गर्दा होइन यार, यो पोस्टको लागि पनि त हामीलाई अफर आउँदो रहेछ त यो यात्रा गरिरहँदाखेरि। यो सम्झेर चाहिँ मैले आफैले आफैलाई थ्याङ्कफुल भनेको छु कि thank you Ramji, तिमीले जे गर्यौ राम्रो गर्यौ र अझ राम्रो गर्नुपर्छ। किनभने चाहिँ यो मैले खोजेर, मैले रोजेर, मैले मेहनत गरेर, मैले पैसा खर्च गरेर, मैले भोट मागेर मैले पाएको अवस्था होइन नि त यो, होइन? र देशको त्यो अवस्थामा चाहिँ मलाई यो नाम आयो जुन अवस्थामा चाहिँ अहिले पनि राम्रा मान्छेहरूको खोजी भइरहेको थियो। मलाई त्यो पनि खुसी लाग्यो एक खालको, तर डर पनि लाग्यो कि यो कतै अहङ्कार त बन्दैन होइन। भनेपछि त्यसको लागि चाहिँ फिल भइरहेको थियो कि होइन यो अहङ्कार चाहिँ नबनोस्, तर यही कुराहरू जे मैले गरिरहेको छु आफ्नो हित र अर्काको हितको लागि जुन काम गरिरहेको छु, ज्ञान पाइरहेको छु र एडभोकेसी गरिरहेको छु, यो नै गरिरह्यो भने चाहिँ पक्कै पनि पोस्टहरू अथवा चाहिँ जिम्मेवारीहरू आउँछन् र जिम्मेवारीहरू पनि त्यसै आउँछन् कि।
जिम्मेवारीहरू।
मैले सुनेको एकजना सरहरूको एउटा कथा बहुत राम्रो लाग्छ मलाई कि दुईजना मान्छे थिए अरे, दुईवटा भिखारी बिते। अनि बितिसकेपछि दुईजना मान्छे बितिसकेपछि भगवान्ले ल तपाईँ कहाँ जानुहुन्छ भन्नुहोस् भनेर भन्यो। अनि पहिलो मान्छेले भन्यो कि के अरे हेर्नुहोस् मैले एकदमै यो जिन्दगीमा धेरै दुःख पाएँ, भात खान पनि पैसा थिएन, कसैलाई चाहिँ हेल्प गरौँ पैसा थिएन, कोही एम्बुलेन्समा बिरामी जाँदै गर्दा म त केही दिउँ भन्ने लागेको थियो, त्यो पनि पैसा थिएन। अर्को पटक त यस्तो ठाउँमा दिनुहोस् कि मलाई चाहिँ यी कुराहरू गर्नको लागि गाह्रो नहोस्, बरु चाहिँ मेरो जीवनमा चाहिँ पैसा आओस् होइन र खर्च गर्न नपरोस् भन्ने भने होइन। अर्कोजनाले के भने कि होइन मैले यति बिरामीहरू हेरेँ, यति मान्छेहरू हेरेँ, घरमा जोगी आउँथ्यो, फकिर आउँथ्यो, माग्ने आउँथ्यो, तिनीहरूलाई पैसा दिन सकिनँ। मलाई अर्को जुन यस्तो दिनुहोस् भगवान् कि जहाँ चाहिँ मलाई कोही पनि मान्छेलाई चाहिँ माग्दै गर्दा सहयोग गर्न पाउँदा मैले दिन पाऊँ भने। सो पहिलो मान्छे चाहिँ भिखारी बनेर जन्मे, जसलाई चाहिँ जहिले पनि मलाई पैसा आओस् आओस् भन्ने थियो। र दोस्रो मान्छे चाहिँ राजा भएर जन्मे, किन उसलाई दिम दिम भन्ने थियो कि। म एक दिन के सम्झिरहेको थिएँ कि म काठमाडौँको मात्र होइन कि इभन एमबिबिएसको कैयौँ यात्राहरूमा चाहिँ मैले लगाएका लुगाहरू अर्काका थिए र साथीहरूले दिएको थिए, साथीहरूको लुगाहरू थिए। र मैले चाहिँ बाढी पहिरोहरूमा चाहिँ लुगा बाँड्न मौका पाएको थिएँ कि। अनि मलाई कति खुसी लागिरहेको थियो कि मलाई पनि लुगा चाहिरहेको थियो, हे योबाट मैले लुगा ल्यायो भने त के हो पाप लाग्ला यार भनेर हुन्छ नि त, तैपनि त्यो लाग्थ्यो कि। अनि चाहिँ कति खुसी छु कि म लुगा बाँड्न पाइरहेको छु कि, भले अर्काको भए पनि दिन त बाहिर अवस्था छ नि त होइन, मागेर भए पनि दिने त पाइन्छ नि त होइन। सो त्यो खुसी एकदम गजबको थियो होइन। भनेको मतलब के रहेछ त भन्दा मैले सम्झेँ, दिन त सकिँदो रहेछ नि त, आखिर उनीहरूले त यो दिन आएको छ भनेर भने नि त, लिन आएको त होइन नि। सो त्यो दिने अवस्थामा चाहिँ रहन पायो भने कति खुसी हुन्छन्, चाहे त्यो ज्ञान दिने अवस्थामा होस्, विवेक दिने अवस्थामा होस्, चाहे कसैलाई चाहिँ डराएको मान्छेलाई अभय बनाउने अवस्थामा किन नहोस्। अस्पतालमा बिरामी आउँदाखेरि तपाईँलाई के हुँदैन, टेन्सन लिनु पर्दैन है भन्दै गर्दा चाहिँ त्यो डराएको मान्छेलाई चाहिँ एक खालको त्यो काम बनाउँदै गर्दा कति खुसी हुन्छ होइन। उनलाई चाहिँ काम लाग्न पाउँदा, मेरो ज्ञान मेरो विवेक काम लाग्न पाउँदा कति खुसी हुन्छन्। इभन कति मान्छेहरू चाहिँ डाक्टर साहब तपाईँको जात केही फरक पर्दैन, मलाई त धेरै खुसी छ है तपाईँसँग चाहिँ, ती सुन्न पाउँदा मलाई कति खुसी हुन्छन्। अब यस्ता पनि हुन्छन्, तपाईँबाट त उदाहरण सिक्नुपर्छ है, तपाईँ हाम्रो गाउँमा हेर्नुहोस्, हाम्रो बच्चाहरूलाई भनिदिनुहोस्, हाम्रो गाउँका मान्छेहरूलाई भनिदिनुहोस् भन्दै गर्दा कति खुसी हुन्छ। सो मैले अहिले यो कुरा भन्दै गर्दा मलाई कति खुसी भइरहेछ कि एक खालको होइन।
यस्तै खुसी जीवनभरि बाँडिरहन पाइयोस्, पाउनुहोस्। जिम्मेवारी आउँछन् जाउँछन्, जिम्मेवारीमा होइन्छ होइँदैन, तर मान्छेको सत्कर्म सधैँ हुन्छ, त्यो कर्म गरिरहन पाऊँ। तपाईँलाई यो यति छोटो अवधिमा यति धेरै सिक्नुभएछ कि तपाईँको हरेक वाक्यहरू दार्शनिकका जस्ता छन्। भुक्तभोगी भए पछाडि आउने बाणीहरूमा अहङ्कार कम, हैन, अभिमान कम, स्वाभिमान बढी हुन्छ। यस्तै किसिमको तल फर्किने, तल हेर्ने, निहुरिने, जमिन नछोड्ने कुरा जारी रहोस्। किनभने तपाईँले त तुलनात्मक रूपमा गर्दा त आफ्नो जिल्लाका आफ्ना समुदायमा त तपाईँ त एक्लो बृहस्पति जस्तो हो नि त। ठिङ्ग ठडिएको धरहराले त अरू साना सानालाई लिलिपुटे देख्छ नि, तर त्यो अहङ्कार गर्ने तपाईँलाई छुट छैन र त्यो कुरा तपाईँले स्वीकार्नुभयो। त्यही स्वीकारेर अगाडि बढ्नुभयो भने त्यो यात्रा दिगो हुन्छ, लामो हुन्छ।
कस्तो गजब भन्नुभयो, thank you. यो अघिको भनेको भनाइमा चाहिँ आफूतिर फर्किँदै गर्दा, आफैलाई हेर्दै गर्दा मनमा के आउँछ भने अभिमान फिल हुन्छ नि त, ए मैले यति गरेँ, मैले यति ज्ञान पाएँ, यी अभिमानै धेरै छन् कि मैले यी अभिमान यति धेरै देखाएको छु हाम्रा डक्टर साथीहरूमा अथवा अरू जो पोस्ट कमाएका छन्, ठुलो पोस्टमा गएका मान्छेहरूमा, चाहे त्यो मेयर होस्, चाहे त्यो मन्त्री होस्, चाहे त्यो सांसद होस्, यिनीहरूको चाहिँ उपस्थिति हेर्दै गर्दा कस्तो लाग्छन् कि कति ठुलो मान्छे भए जस्तो कि, र अहङ्कार उनसँग कुरा गर्न पाउँदा कति गाह्रो। मैले भन्दैछु त्यो पोस्ट किन आएको उनलाई होइन, त्यो पोस्ट के को लागि भन्दा चाहिँ अझ धेरै त्यो ऊर्जा, त्यो पावर के को लागि गएको भन्दा चाहिँ धेरैलाई पावरफुल बनाउन सकोस् भनेर हो नि त होइन।
तपाईँसँग जति बढी अधिकार हुन्छ त्यति बढी दायित्व पनि छ।
त्यति दायित्व हो नि, र जति धेरै दायित्व पुरा गर्नु हो त्यति धेरै महान होइन र। हामीले चाहिँ एउटा डायलग छ कि एउटा कुन मुभीमा हो के अरे, बावर्ची मुभीको एउटा डायलग म सम्झिन्छु, it is so simple to be happy, it's so difficult to be simple कि खुसी हुन बडा सजिलो छ कि, तर साधारण हुन कति गाह्रो। हाम्रा मेयर अथवा हाम्रा चाहिँ ठुलो भनिएका पोस्टका मान्छे होस् कि ज्ञान कमाएका मान्छे होस् कि होइन, ती मान्छेहरूलाई चाहिँ साधारण हुन कति गाह्रो। साधारण मान्छेसँग गफ गरौँ न, उनलाई चाहिँ यो लागोस् न कि यो मान्छे त मसँग पनि बोल्यो है भनेर फिल होस् न। हामीलाई गाउँमा सम्झिन्थ्यो कि कोही मान्छे इन्जिनियर आयो, डक्टर आयो, कहीँ आयो भने मसँग पनि एक दुई मिनट बोलिदियो हुन्थ्यो भन्ने लाग्छ नि त होइन। सो त्यो लेभलमा गएर उनका दुःखहरू सुन्न पाए, सुनाउन पाए, त्यो खुसीहरू बाँड्न पाए, त्यो अभिमानबाट तल झर्न पाए भने चाहिँ सबैलाई चाहिँ सम्मान देख्न सक्छ नि त। सबैको कर्मलाई सम्मान गर्न पाए कति राम्रो हुन्थ्यो। किन भन्दा यो कर्मको चक्रमा त हामी कहिले माथि माथि र तल नै छैन कि कर्मको आधारमा कोही पनि। किन सबैलाई चाहिँ हामीलाई तपाईँको मैले भनेँ नि यो तमसोमा ज्योतिर्गमय त कतिचोटि हामीले हेरेका छौँ, हेरिरहन्छौँ होइन। तर तमसोमा ज्योतिर्गमयबाट चाहिँ मैले एक्सपेक्ट गर्दै गर्दा चाहिँ यो कार्यक्रमले चाहिँ कम्तीमा सबैको सुन्ने र सुनाउने वातावरण होस्, सबैलाई चाहिँ लिएर आओस्, यो पनि समावेशी होस्। यहाँ सबै मान्छे जुनैसुकै तपाईँको यो ज्ञानता भन्नुभयो नि अँध्यारोबाट उज्यालोतिर भनेपछि अँध्यारो त कहाँ छैन र, कुन पोस्टमा छैन, कुन जिम्मेवारीमा छैन, कुन ठाउँमा छैन, कुन धर्ममा छैन, कुन ज्ञानमा छैन, त्यो खोज्ने एउटा विद्यार्थी, एउटा साइन्टिस्ट भनौँ न, त्यो प्रश्न गर्ने मान्छे जहिले बालबालिकासँग सिक्छु कि म, उनको मन कति निश्चल हुन्छन् प्रश्न गर्नलाई चाहिँ। हरेक कुरालाई प्रश्न गरे केलाई केलाई सोध्छ नि त। तपाईँ त्यो केलाई केलाई सोधिदिनुहोस् ताकि मान्छेहरूलाई चाहिँ यसरी सोध्नुपर्छ। प्रश्न चाहिँ राइट भयो भने उत्तर चाहिँ राइट हुन्छ है।
सही प्रश्न आधा उत्तर हो।
हो, एक्ज्याक्टली। मैले यति डिबेट हेरेको छु कि कुखुरा पहिलो आयो कि चल्ला पहिलो आयो, यी प्रश्नहरू हेर्नुहोस् त ल, त्यो चक्र हो नि। अनि यो साइकलमा जति फसे पनि, जति विवाद गरे पनि, जति बात गरे पनि आउँछ केही रिजल्ट आउँदैन हो।
अभिमन्यु जस्तो हुन्छ, चक्रव्यूहमै पर्छ।
भनेको मतलब यो तपाईँको यो हरेक ठाउँमा अँध्यारो छ, हरेक ठाउँमा समस्या छ, तर ती समस्याबाट समाधानतिरको बाटो के हो होइन? राइट प्रश्न के हो अनि कसरी प्रश्न गर्ने, कुन आशय अनुसारले प्रश्न गर्ने? तपाईँ अहिले पत्रकारहरूको प्रश्न हेर्छु, उनको शैली हेर्छु, डर लाग्छ। कुन आशय अनुसारले कसैलाई तल देखाउनको लागि प्रश्न गर्ने हो त होइन? कसैलाई चाहिँ सानो बनाउने प्रश्न हो त, कसैलाई ठुलो बनाउने प्रश्न गर्नै हुँदैन। जे जस्तो छ त्यसलाई त्यस्तो देख्न सक्नु पर्यो नि हामीले चाहिँ। मैले कहीँ पटक तपाईँले विपासना गरेको पनि सायद अनुभव छ कि छैन होला, छ होला जस्तो लाग्छ है। सो विपासना गर्दै गर्दा पनि विपासना गरेँ। सो विपासना गर्दै गर्दा विशेष रूपले हेर्ने दृष्टिकोण, जे कुरा जस्तो छ त्यसलाई त्यस्तो हेराउन सक्ने, त्यो साक्षात गराउन सक्ने यो ठाउँ बनोस् मेरो चाहना हो कि होइन।
हस्, कतिपय पुरस्कारले प्राप्त गर्ने पात्रको व्यक्तित्व उजालिन्छ र कतिपय चाहिँ त्यो प्राप्त गर्ने पात्रका कारणले त्यो पुरस्कारको गरिमा बढ्छ भने जस्तै तमसोमा ज्योतिर्गमय अर्को एउटा तमसोमा ज्योतिर्गमय भन्न लायक बन्न लायक कार्यक्रम बन्यो। आइदिनु भयो, समय र संवादका लागि धन्यवाद यहाँलाई।
Thank you, धेरै धेरै धन्यवाद बोलाइदिनु भएकोमा चाहिँ। र यो प्लेटफर्म तपाईँको जुन प्लेटफर्म बनाउनु भएको छ त्यसमा बोलाउनु भएको हो त, यो हाम्रो प्लेटफर्म हो भन्ने कुरा चाहिँ मान्छेले महसुस गर्नु पाओस् होइन हो।
यो तपाईँ हाम्रै प्लेटफर्म हो, यो म त कर्ता मात्रै हो, साधन मात्रै हो।
तर कर्ताले चाहिँ यो सबैको होस्, यो सबैको साझा फुलबारी होस्, सबैले रमाउने ठाउँ होस्, सबै सिक्ने ठाउँ होस्, जुनैसुकै समुदायको होस्, जुनैसुकै ठाउँको होस्, यति कुरा महसुस गराउनको लागि चाहिँ तपाईँले यति कुरा चाहिँ बुझिदिनुपर्छ भन्ने जस्तो लाग्छ कि कसलाई के चाहिन्छ र त्यो केले दिन्छ, कसले दिन्छ, यति कुरा चाहिँ बुझिदिएर चाहिँ त्यसै अनुसारको पात्र बोलाइदिनु भयो भने चाहिँ हामी पनि आभारी हुन्थ्यौँ। किन भन्दा चाहिँ मैले अघि पनि भने कि एउटा गाउँको डोम कम्युनिटीको पीडा होइन, तथा चमारको जुनैसुकै पीडकको पीडा सुन्ने, चाहे उसको भाषामै किन नहोस्, ट्रान्सलेटै गरेर किन नहोस्, सुन्ने वातावरण बनिदियो भने चाहिँ यी सहरका मान्छेहरूले पनि बुझ्थ्यो होला। हामीलाई सहर राम्रो लाग्छ कि गाउँभन्दा? किन गाह्रो लाग्छ भन्दा सहरमा विभेद कम हुन्छन्, गाउँमा त सबले त्यसै विभेद गर्छ नि त। भन्दा गाउँभन्दा सहर प्यारो लाग्छ। तर गुडनेस के हो भन्दा यो इन्डस्ट्रियल एजमा, यो अलिकति कमाउने एजमा चाहिँ पैसा हुँदाखेरि बल मिल्छ समस्यासँग लड्नको लागि। र अहिले गुडनेस के हो भन्दा पहिलाभन्दा धेरै कम विभेद छ, तर छ। त्यसलाई चाहिँ हटाउनको लागि, त्यसमा ज्ञान छिर्नको लागि, त्यसमा तपाईँको यो कार्यक्रमबाट उज्यालो छिर्नको लागि चाहिँ यो कार्यक्रम साँच्चै नै मार्गदर्शक बनोस् र यो कुराको चिन्तन त तपाईँकोमा चाहिँ हमेसा रहिदियोस्। त्यो विपसना गर्ने मान्छे विपस्वी हुनुहुन्छ आफै पनि, त्यो ध्यानमा रहिदिनुहोस् भनेर चाहिँ मैले चाहिँ यहाँबाट मैत्री पठाउँछु।
हस् हस्, त्यो मैत्री अघि छठ पर्वमा पनि त्यो क्लेश हटाउने मैत्री आए जस्तै तपाईँको यो रचनात्मक पृष्ठपोषण म जहिले पनि शिरमा राख्नेछु, राखि नै रहेको छु।
एकदमै धेरै धेरै धन्यवाद।
अब यो जातीय दृष्टिकोणले मात्रै होइन, वर्गीय, क्षेत्रीय, लैङ्गिक, भौगोलिक हरेक दृष्टिकोणको एउटा साझा इन्द्रेणी भएका कारणले गर्दाखेरि कहिले कसको प्रसङ्ग बढी आउला, कहिले कसको प्रसङ्ग बढी आउला, तर म मूलभूत रूपमा चाहिँ बिक्ने भन्दा टिक्ने कुरालाई नै ध्यान दिन्छु।
हो नि, बिक्ने गजब त हो, तर प्रश्नकर्तामा के एउटा प्रब्लम हुन्छ भन्दा चाहिँ आफूसँग जे आशय अनुसार बोक्या हुन्छ सोध्दै गर्दा के लाग्छ भन्दा त्यसमा भ्यालिडेट गरिदियोस् भन्ने हुन्छ कि होइन, जहिले पनि त्यो जहिले हुनु हुँदैन होइन, मलाई लाग्छ कि। किन भन्दा चाहिँ अघि नै भनेको राइट प्रश्न एकदमै जरुरी छ, राइट उत्तर दिइदिने मान्छे पनि त्यति नै जरुरी छ। सबै एङ्गलबाट चाहिँ उत्तर पाउनुभयो भने सायद छर्लङ्ग हुन्थ्यो कि जस्तो लाग्छ कि, त्यही भएर चाहिँ त्यो गर्नुहोस्।
हस् हस्, यहाँको बाँकी जीवन सफल रहोस्, असल रहोस्, सत्कर्म गर्दै गर्नुहोस्।
धन्यवाद।
तपाईँले भने जस्तै तपाईँको जीवनको मूल मन्त्र जीवन भनेको यही समाजबाट पाउने र यही समाजलाई पुनः फर्काउने हो।
हो,
अरूले पनि तपाईँबाट प्रेरणा लिउन्। समय र संवादका लागि धन्यवाद।
धन्यवाद। Thank you.
हामीसँग हुनुहुन्थ्यो चिकित्सक डाक्टर रामजी राम। आजलाई तमसोमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।